सबलाई जय मसीह, नमस्कार। पोडकास्ट is दावामा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु र आजको पोडकास्टमा हुनुहुन्छ आदरणीय डाक्टर पास्टर मङ्गलमान महर्जन हुनुहुन्छ, काठमाडौँबाट हुनुहुन्छ। पास्टर बाबु, तपाईँलाई पोडकास्ट is दावामा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद। जय मसीह।
जय मसीह। तपाईँले प्रभुलाई चाहिँ कुन माध्यमबाट चिन्नुभयो?
जीवन साक्षी छोटोमा भन्दाखेरि चाहिँ एकजना नेपाली हो, तर ब्रिटिस आर्मीमा भर्ना गरेको, भर्ना भएको आर्मी हो।
हजुर।
अनि उहाँको रिटायरमेन्ट पछि चाहिँ हामीसँग यो त्यति बेला एसएलसी भन्थ्यौँ, school leaving certificate, high school exam, हामी साथी साथी मिलेर पढिराखेको, अध्ययन गरिराखेको ठाउँमा उहाँ पनि आउनुभयो।
हजुर हजुर।
अनि उहाँले हामीसँग ख्रीष्ट येशूको विषयमा कुराकानी गर्नु। त्यति बेला अब क्रिस्चियनिटी नै थिएन भनौँ नेपालमा, भर्खर यो 1973को कुरा हो,
थिएन। हजुर। कुन सालमा? 1970, धेरै वर्ष अगाडि, कति 53-54 वर्ष अगाडि होला लगभग।
धेरै वर्ष अगाडि हो, त्यस्तै होला हो, थाहै थिएन खासमा होइन।
हजुर हजुर
तर उहाँले आफूले आफू जानेको बुझेको हङकङमा हुँदा, युकेमा हुँदा उहाँले पनि प्रभुलाई पाएको रहेछ।
हजुर
अनि त्यो विषयमा चाहिँ हामीसँग बताउनुहुन्थ्यो। अब सुरुमा त थाहा थिएन, मतलब पनि थिएन, आफ्नै पढाइमै होइन ध्यान दिन्थेँ।
हजुर
तर पछिबाट चाहिँ आफैले पनि बाइबल पढेर चर्चहरू गएको कारणले गर्दाखेरि अनि फेरि बाइबल पढ्दाखेरि चाहिँ सर्टकटमा भन्दा यूहन्ना 14 अध्यायको 6 पद, बाटो सत्य जीवन चाहिँ मेरो निम्ति चाहिँ अब प्रभुको वचन भनौँ न।
हजुर। बाटो सत्य र जीवन यीशु हुनुहुन्छ।
अब त्यति बेला आत्माले बोल्नुहुन्छ, वचन नै बोल्नुहुन्छ भन्ने चाहिँ थाहा थिएन, तर मनमा चाहिँ लागेको ए ख्रीष्ट येशू चाहिँ स्वर्गको निम्ति बाटो हुनुहुन्छ, ख्रीष्ट येशू नै सत्य हुनुहुन्छ, मृत्युपछि जीवन पनि उहाँ नै हुनुहुँदो रहेछ।
हजुर हो।
यो कुरा चाहिँ मनमा अब म आफैले भन्नु सोचेको, विचार गरेको, अब पवित्र आत्माले नै एक किसिमले बुझाउनु भएको हो, तर थाहा थिएन त्यति बेला होइन।
हजुर
तर पनि प्रभुले त्यसरी चाहिँ बुझाउनु भयो। तैपनि त्यति बेलाको समय परिस्थिति अवस्था चाहिँ गाह्रो थियो।
हजुर।
पञ्चायतकाल भन्छ नि, राजाको होइन सबै कुराहरू हुन्थ्यो।
पञ्चायतकाल। हजुर हजुर
त्यति बेला चाहिँ अब कन्स्टिट्युसनले पनि दिँदैन थियो।
हजुर
यदि कसैले आफैले विश्वास गरे पनि 1 वर्षको जेल राखिन्थ्यो।
हजुर हजुर।
त्यो पनि फेरि नियमअनुसार चाहिँ फेरि जुन धर्मबाट ऊ आएको त्यहीँ फर्कनु पर्थ्यो।
कानुन त्यसरी थियो त्यो बेलामा।
कानुन चाहिँ त्यस्तो थियो।
हजुर
सुनाउने मान्छेले चाहिँ 3 वर्षको जेल, अनि बप्तिस्मा दिएर चर्च मेम्बर बनाउनलाई चाहिँ 6 वर्षको जेल, त्यस्तो खालको नियम थियो।
हजुर हजुर
अनि त्यो अवस्थामा अब डर पनि थियो अनि आफूलाई गाह्रो पनि लाग्थ्यो। त्यस कारणले गर्दा मैले चाहिँ बप्तिस्मा नलिकन मुक्ति पाउँछ, स्वर्ग जान पाउँछ भने म बप्तिस्मा लिन्न भन्ने कुरा गरेँ होइन, डरले भनौँ न, अप्ठ्यारो कानुनको डरले पनि।
हजुर हजुर हजुर। कानुनको डरले। हजुर
फेरि परिवारमा पनि त्यस्तै हुन्छ नि त, निकालिदिन्छ, केही बुझेको छैन, त्यस्तो प्रकारले कुराकानी गर्दै गर्दा अब उहाँले भन्नुभयो ठिक छ, विश्वास मात्रै गर्नु, अहिले बप्तिस्मा नलिए पनि ठिक छ भन्ने कुराहरू भयो।
हजुर हजुर
तर पछि जब बाइबल पढ्दै जाँदाखेरि चाहिँ लुका रचित सुसमाचारको 12 अध्याय, त्यहाँ चाहिँ त्यो कागको विषयमा, चराचुरुङ्गीको होइन लिली फुलको विषयमा प्रभुले भन्नुभयो नि, तिमीले चिन्ता गरेर के चाहिँ गर्न सक्छ र, थप्न सक्छ र।
हजुर हजुर
अनि त्यो खण्ड पढेपछि चाहिँ मलाई फेरि अर्को च्यालेन्ज आयो भनौँ न।
हजुर
पवित्र आत्माले चुनौती दिनुभएको कुरा चाहिँ अब प्रभुले नै टेक केयर गर्नुहुन्छ, कागलाई खुवाउने को हो, लिली फ्लावरलाई त्यतिको होइन, लिली फुललाई त्यतिको राम्रो पहिराउनुहुन्छ भने अनि हामी मानिस जातिलाई त उहाँले हेरचाह गर्नुहुन्छ।
हजुर
अनि त्यो कुरालाई लिएर अनि मैले च्यालेन्जलाई स्वीकार गरेर अनि त्यसपछि फेरि फेरि त्यही कुरा दोहोऱ्याए तापनि अनि मैले बप्तिस्मा चाहिँ 1975मा लिएको।
हजुर। 2 वर्ष पछाडि 19।
सुनेको चाहिँ 73मा भयो, 74मा चाहिँ राम्रोसँग अब भनौँ यूहन्ना 14 अध्यायको 6 पद फेरि होइन त्यो कुरा दोहोरिएर राम्रोसँग बुझेँ।
हजुर
अनि त्यसपछि चाहिँ ग्रहण गरेपछि चाहिँ पछि फेरि बप्तिस्मा लिने कुरा गर्दा यही नियम कानुन यस्तो छ होइन, घर परिवार निकालिदियो भने भन्नु पाउँदैन, कसैलाई दोष दिनु पाउँदैन, यस्तो यस्तो कुराहरू थियो।
हजुर।
अनि पोस्टपोन गरेँ।
पञ्चायतकालमा साथीको माध्यमबाट यीशुलाई चिन्नुभयो।
ब्रिटिस आर्मीको मान्छेले, नेपाली नै हो, उहाँले सुनाउँदै, अब जानी नजानी उहाँले सुनाउनु भयो।
हजुर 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 हजुर
त्यति बेला कसरी सुनाउनु पर्छ भने उहाँलाई पनि थाहा थिएन।
हजुर हजुर।
तैपनि येशू मुक्तिदाता हुनुहुन्छ, यस्तो हो, हामी पापी मानिस हौँ।
तर तपाईँले क्रिस्टलाई ग्रहण गर्नुभयो, जेल जानुभयो कि भएन? फेरि जानु भएन।
म जेल गएन, जानु परेन।
अब पञ्चायतकालमा धेरै गाह्रो थियो भन्छ होइन?
गाह्रो थियो भन्छ।
गाह्रो थियो भन्छ, तर त्यो बेलामा कस्तो कस्तो चुनौती भोग्नुभयो?
चुनौती भन्नाले चाहिँ खासमा समाजकोबाट अलिकति गाह्रो थियो, परिवारबाट पनि गाह्रो थियो।
हजुर
तर प्रभुलाई धन्यवाद दिनुपर्ने कुरा चाहिँ समाजले पनि मलाई केही पनि गरेन एक किसिमले, तर परिवारमा पनि एक किसिमले अलिकति मन त दुखाउनु भयो बुवा आमाले होइन, तर मलाई घरबाट निकाल्ने यस्तो गर्ने भनौँ त्यो सतावटको कुरा चाहिँ त्यति आएन।
हजुर हजुर।
बाबुआमाले नै, विशेष बुवाले नै साथ दिनुभयो, सहायता गर्नुभयो अनि प्रभुमा बढ्न मलाई सहिलो भयो, उहाँले नमाने पनि।
हजुर।
त्यस्तो प्रकारले चाहिँ प्रभुमा बढ्न पाएँ। अनि मैले बप्तिस्मा लिँदाखेरि त परिवारलाई थाहा पनि दिएको थिएन, आफैले नै लुकेरै भनौँ, परिवारलाई थाहै नदिकन नै आफैले निर्णय गरेर बप्तिस्मा लिएको।
हजुर। बप्तिस्मा लिनुभयो 1975मा चाहिँ, 75मा, 1973मा तपाईँले प्रभुलाई चिन्नुभएको रहेछ।
75मा,
अहिले 2026 भनेपछि 53 वर्ष भएछ।
53 वर्ष भयो।
53 वर्षको अवधिमा नै तपाईँले क्रिस्चियन जीवन चाहिँ के रहेछ, कस्तो बुझ्नुभयो?
क्रिस्चियन जीवनको कुरा गर्दा चाहिँ सहिलो पनि सहिलो, गाह्रो पनि गाह्रो समाजको निर्णयको लागि।
हजुर। हजुर।
अब मुक्ति पाउन, उद्धार पाउन, स्वर्ग जान एकदम सजिलो।
हजुर।
खासमा प्रभु येशू ख्रीष्टलाई विश्वास गरे पुग्ने होइन, रीतिथिति के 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 गाह्रोसँग मान्न नपर्ने, त्यो हिसाबमा चाहिँ सजिलो।
हजुर। हजुर।
तर अब समाजमा जिउन चाहिँ गाह्रो।
गाह्रो। हजुर।
समाजमा जिउन गाह्रो चाहिँ अब पानी बारबारको कुराहरू, खेतीबारीमा पनि काम नगरिदिने, कोही नआइदिने, अनि एक्लो फिलिङको कुरा होइन, लोन्ली फिलिङको कुराहरू, अनि त्यस्तो त्यस्तो कुराहरू चाहिँ थियो।
हजुर। हजुर।
तर पनि अब त्यो समयको कुराहरू अब झेलिँदै गर्दाखेरि, सामना गर्दै गर्दा त्यति दुःख गाह्रो त लागेन होइन।
हजुर।
अब त्यस्तै हो भन्ने कुरा पनि छ नि त।
हजुर।
अब प्रभुले नै भन्नुभएको तिमीलाई दुःख हुन्छ, गाह्रो हुन्छ, घृणा गर्छ, येशूले भन्नुभएको कुरा हो त्यो।
हजुर। यसुले त भन्नुभयो होइन, संसारमा सङ्कट हुनेछ भनेको छ।
मलाई पनि गरेको सङ्घर्ष हुनेछ भनेछ, हुने नै रहेछ, उनीहरूले बुझेको छैन।
हजुर।
त्यो कुरालाई सहँदै जीवन जिउँदै गयो। क्रिस्चियनिटी एक किसिमले सजिलो, रमाइलो होइन, अर्को प्रकारले चाहिँ अब समाजलाई हेर्नु हो भने चाहिँ गाह्रो।
हजुर। गाह्रो। हजुर। सेवाकामा कहिले आउनुभयो र परमेश्वरले सेवाकाको निम्ति कसरी बोलाउनु भयो?
यो थाहै नपाइकन नै प्रभुको सेवकाईमा लाग्यो।
हजुर।
जब मैले 75मा प्रभुलाई विश्वास गरेँ, ग्रहण गरेर बप्तिस्मा लिएँ नि, त्यो समयपछि तुरन्तै 76मा जनवरीमा त्यस बेला नेपालमा चाहिँ ट्रेनिङहरू पनि लिन नपाउने, सिकाउन नपाउने त्यस्तो थियो।
हजुर। हजुर। हजुर।
त्यस कारणले डङ्कन हस्पिटल भन्छ वीरगन्जको पारी रक्सौलमा, त्यहाँ चाहिँ डङ्कन हस्पिटलमा चाहिँ नेपालको मानिसहरू त्यहाँ गएर, नेपालकै पास्टर लिडर्सहरू गएर त्यहाँ चाहिँ टिचिङ दिन्थ्यो एक महिनाको।
हजुर। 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 हजुर।
अनि म त्यहाँ गएर त्यो ट्रेनिङ जस्तै भनौँ नि, एक महिनाको साधारण Short term training भनौँ या त्यो शिक्षा, त्यति बेला तालिम भन्ने नै थिएन खासमा, उहाँहरूले जानेको बुझेको कुराहरू सिकाउने होइन।
हजुर। हजुर। Short term training. हजुर।
त्यो हिसाबमा चाहिँ तालिम लिएपछि तुरुन्तै घरेलु सङ्गति भन्ने घरको सङ्गति हामी चार पाँचजना भेट्थ्यौँ।
हजुर। हजुर।
त्यो चार पाँचजनामै जानी नजानिकन अब लिड गर्नुपर्ने, वचन दिनुपर्ने, त्यस्तो प्रकारले सेवकाई सुरु भयो भनौँ न, जानी नजानिकन।
हजुर। हजुर।
त्यसपछि चाहिँ मैले आफ्नो साथीहरूलाई भन्ने होइन, साथीहरूसँग कुराकानी गर्ने, ती कुराहरू पनि भयो।
हजुर।
उहाँहरूले पनि विश्वास गरी आउनुभयो भनौँ न।
हजुर।
अनि त्यसरी बढ्दै बिस्तारै बढ्दै गयो। त्यसपछि 1976मा नै यो क्याम्पस क्रुसेड फर क्राइस्ट भन्छ नि, CCC, त्यति बेला भर्खर सुरु भएको, भित्र ल्याउनु भएको तपाईँहरूले सुन्नुभएको होला।
हजुर। हजुर। हजुर।
अब स्वर्गीय एदोन रङ्गो, खास नेपालमा हामी सँगसँगै हो 76देखि नै।
हजुर। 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 हजुर।
76मा उहाँलाई उता फिलिपिन्समा ट्रेनिङको लागि बोलाइयो।
हजुर। हजुर।
अनि उहाँलाई छानेपछि उहाँ जानुभयो। अनि सँगसँगै त्यो 76देखि नै जानी नजानिकन क्याम्पस क्रुसेडको त्यो चार आत्मिक नियम तालिमहरू दिने, सुसमाचार सुनाउन जाने, भोलिन्टियरले नै त्यस्तो प्रकारले सेवकाईमा लागे।
हजुर। 1976मा सेवकामा आउनुभयो।
76 भोलिन्टियरली।
पास्टर सेवकामा चाहिँ कहिले आउनुभयो?
पास्टर सेवकाई चाहिँ खासमा चाहिँ लिडरको रूपमा मात्रै चाहिँ चर्च सुरु भएको 1978मा हो।
ए हजुर।
तर बाइबल कलेज पढेर आएर अभिषेक गरेर काम सुरु गरेको चाहिँ 1985, अहिले 41 जस्तो भयो।
41 वर्ष, 41 वर्ष हुनुभयो सेवकामा चाहिँ, पास्टर सेवकामा आउनुभयो।
अस्ति चाहिँ 40 वर्षको सेलिब्रेसन मनायौँ।
40। हजुर, 2026 भनेपछि 41 वर्ष।
41 वर्ष भयो।
किन पास्टर सेवकाई नै रोज्नुभयो?
अब मैले रोजेको त होइन एक किसिमले होइन, मलाई थाहा पनि थिएन।
हजुर। हजुर हजुर। प्रभुले चाहिँ कसरी बोलाउनु भयो पास्टर सेवकामा?
तर प्रभुको बोलावटको कुरा, अचम्मको कुरा चाहिँ नेचुरली हुँदै गएकोमा त्यो कस्तो छ भने जब हामीले 1978मा पाटन एरियामा, काठमाडौँको पाटन एरियामा जब हाम्रो सङ्गति सुरु भयो, 78मा चर्च भनेर घोषणा गरेर सुरु भयो होइन।
हजुर। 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 हजुर।
हामी चाहिँ ज्ञानेश्वर चर्चको एउटा शाखाको रूपमा हामीले चलाउँदै आएकै हो होइन।
हजुर।
अनि त्यति बेला चाहिँ अब
पहिले चाहिँ ज्ञानेश्वर चर्चमा जानुहुन्थ्यो?
हामी सबै ज्ञानेश्वर चर्चमा थियो 1978 होइन, त्यो समय भनौँ न, 80सम्मै भनौँ, 81सम्मै पनि भनौँ, ज्ञानेश्वर चर्चकै एउटा शाखाको रूपमा नै हामीले अब त्यो टाढा पनि छ पाटनबाट, दुई त गाडीहरू चेन्ज गर्नुपर्ने, त्यस कारणले हाम्रो यतै सुरु गर्नु पनि नेवारहरू बढ्दैछ, हामी नेवार परिवार।
ए हजुर। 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 त्यहाँको पास्टर त पहिला वरिष्ठ उहाँ हुनुहुन्थ्यो, रोबा कार्थक हुनुहुन्थ्यो होइन? हजुर हजुर।
रोबर्ट कार्टक नै हो, उहाँ चाहिँ ज्ञानेश्वर चर्चमै होइन गर्नुहुन्थ्यो।
हजुर।
अनि हामीलाई चाहिँ शाखाको रूपमा त्यहाँ छुट्याइदियो, त लिडर मात्रै हामी चाहिँ।
ए हजुर।
एडोन दाजु चाहिँ डिकनको रूपमा हुनुहुन्थ्यो ज्ञानेश्वर चर्चमा।
हजुर।
त्यसपछि जब चर्चको रूपमा पाटनमा पनि सुरु भयो, हामीले पाटन चर्च भनेर सुरु गऱ्यौँ।
हजुर।
अनि त्यसमा मलाई पनि डिकनको रूपमा उहाँले लिनुभयो,
पास्टर रोबा कार्थकले डिकनको रूपमा नियुक्ति गर्नुभयो। हजुर।
मलाई पनि नियुक्ति गर्नुभयो।
हजुर।
अनि एडोन दाजु पनि डिकन, अनि अघिको त्यो आर्मी भने नेपाली आर्मी, उहाँको नाम एमएस राणा, उहाँ पनि बित्नुभयो होइन।
डिकनको रूपमा। हजुर। हजुर हजुर हजुर। एमएस राणा। हजुर।
अनि उहाँहरू पनि डिकन, खास उहाँहरू दुईजनालाई जिम्मा दिएको यताको।
हजुर हजुर हजुर।
अनि पछिबाट चाहिँ अब त्यहीँको लोकल, म नेवारको होइन उसबाट आएको, ट्राइबबाट आएको कारणले गर्दा मलाई पनि डिकनको रूपमा राखेर, लिडरसिपमा राखेर उहाँहरूले चलाउनु भयो।
हजुर।
जब अब मण्डली भनौँ विश्वासीहरू बढ्दै गयो, पास्टर त थिएन।
हजुर। हजुर।
अनि पास्टर हुनुपर्छ भन्ने पनि थाहा थिएन, पास्टर हुन्छ कस्तो हुनुपर्ने पनि थाहा थिएन।
त्यतिन्जेलसम्म चाहिँ पास्टर रोबा कार्थकले तपाईँहरूलाई लिड गर्दै हुनुहुन्थ्यो।
लिड गर्ने र हामीलाई जिम्मेवारी चाहिँ दिइयो होइन, डिकनको मात्रै जिम्मेवारी, यसो हेरचाह गर्ने भन्ने जिम्मेवारी चाहिँ हामीले त पायौँ।
हजुर। हजुर, डिकनको मात्रै जिम्मेवारी दिनुभएको थियो। हजुर हजुर। हजुर।
तर त्यहाँ कुराकानी के भयो त भन्दाखेरि होइन, अब यहीँ नै हामीहरूको निम्ति लिडर चाहिन्छ, पास्टर चाहिन्छ भन्यो।
हजुर। हजुर।
पास्टर कस्तो हुने हो, पास्टरले के के काम गर्ने केही पनि थाहा छैन, भर्खर नयाँ मान्छेहरू होइन, त्यो पनि हिन्दू ब्याकग्राउन्डबाट, बुद्धिस्ट ब्याकग्राउन्डबाट आएको, भर्खर त प्रभुलाई पाएर बप्तिस्माले सेवकाई गरेको 3-4 वर्ष त भयो, सुसमाचारको काम कुरा केही थाहा थिएन।
हजुर। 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 हजुर।
तैपनि कुरा चल्यो होइन, हामीलाई पास्टर चाहिन्छ भन्ने भयो।
हजुर।
त्यसपछि चाहिँ के गर्ने त भन्ने कुरामा बाइबल कलेज पनि पढ्नुपर्छ भन्ने कुरा आयो।
हजुर।
त्यति बेला म चाहिँ अब युनिभर्सिटीमा एमएससी पढिरहेको थिएँ, एमएससी साइन्स होइन, मास्टर इन साइन्स पढिरहेको थिएँ त्यति बेला, साइन्स स्टुडेन्ट।
हजुर। साइन्स, हजुर, साइन्स स्टुडेन्ट हुँदो रहेछ नि।
अनि त्यति बेला चाहिँ यो सिक्किम लिएको थियो इन्डियाले भर्खर लिएको, आन्दोलन चलिरहेको, नेपालमा पनि आन्दोलन गर्यो नि, इन्डियन एम्बेसी हमला गर्न जाने, जुलुस जाने।
हजुर। हजुर। हजुर हजुर।
अनि हाम्रो अध्ययन नै डिस्टर्ब भयो है, के गर्ने कसो गर्ने के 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 भयो, अब के गर्ने।
हजुर।
अनि त्यसपछि चाहिँ ए यो त्यत्तिकै बसिराख्नुभन्दा बाइबल कलेजै जान्छु। त्यति बेला म क्याम्पस क्रुसेडमा पनि काम गरिरहेको थिएँ होइन, फर्स्ट टाइम म नै स्टाफ हो, एडन दाजुपछि म नै, हामी दुईजना हो खास क्याम्पस क्रुसेडमा सेवकाई गर्नेमा।
हजुर हजुर। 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 हजुर।
त्यसपछि कुरा आयो क्याम्पस क्रुसेडकै एउटा कलेज खोलेको छ फिलिपिन्समा, बाग्यो भन्ने ठाउँमा, इन्टरनेसनल स्कुल अफ थियोलोजी आइसोट भन्छ छोटकरीमा।
हजुर। हजुर। हजुर।
अनि त्यहाँ मिलायो पढ्न जाने मिलायो।
हजुर।
फर्स्ट टाइम मेरो निम्ति अब इन्टरनेसनल ट्राभलको कुराहरू के कहाँ केही थाहा थिएन होइन।
हजुर।
गएँ, तैपनि एक्लै गएँ। अनि त्यहाँ 1981मा गएँ म।
हजुर।
1981मा गएर पढाइ सकाएर 1984मा जुनमा फर्केँ म होइन।
हजुर।
त्यसपछि एक वर्ष अब क्याम्पस क्रुसेडमा पनि छ, चर्च पनि हेरिरहेको छु। अनि सबैले भन्न थाल्यो होइन पास्टर चाहिन्छ हामीलाई, फुल टाइम पास्टर चाहिन्छ भने अब के हो के हो पास्टर भने होइन।
हजुर।
अनि तर सबैजनाले अब यसको उसको नगर्ने,
कलेज पछाडि चाहिँ पास्टर सेवामा तपाईँ आउनुभयो। हजुर।
भोटिङ नै गर्यो।
हजुर हजुर। ए भोटिङबाट।
अरू पनि थियो, अरू पनि क्यान्डिडेट जस्ता साथीहरू नै, हामी साथी साथी।
हजुर हजुर। ए हजुर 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 हजुर।
अनि मलाई नै सबैले नाम दियो।
हजुर।
अनि म चाहिँ पास्टरमा चुनिएँ होइन।
हजुर।
अब थाहै थिएन पास्टर सेवा के गर्नु थाहा छैन खासमा। पास्टर चुनेपछि अब प्रभुसँग प्रार्थना, मलाई त केही पनि थाहा छैन के गर्नुपर्ने कसो।
हजुर। साथीहरूको माध्यमबाट सेवामा आउने एउटा अवसर पाउनुभयो।
अवसर भयो।
हजुर।
पहिला त क्याम्पस क्रुसेडमा त गरिराखेको हो।
हजुर।
क्याम्पस क्रुसेडको मार्फतमा कलेज पनि गएँ, बाइबल कलेज पनि फर्केर आएर क्याम्पस क्रुसेडमै अब गरिराखेँ।
हजुर। हजुर।
त्यसपछि पास्टर चाहियो भन्ने कुरा भयो। अनि छान्दाखेरि चाहिँ मलाई छान्यो होइन।
हजुर।
अनि त्यसपछि त्यो क्याम्पस क्रुसेडमा रिजाइन गरेर अनि 85 मार्चबाट अर्डिनेसन पछि फुल टाइम उताको रिजाइन गरेर म चर्चमै 1885बाट चाहिँ अनि पास्टर फुल टाइम सेवकाई त्यसरी लागेको।
हजुर। पास्टर रोबर्ट कताकले 1985 मार्चमा अर्डिनेसन गर्नुभयो, आजभन्दा 41 वर्ष अगाडि।
अर्डिनेसन 41 वर्ष अगाडि।
अनि त्यसपछि चाहिँ कोइना पाटन चर्च चाहिँ सुरु भयो।
कोहिनूर पाटन चर्च चाहिँ त्योभन्दा अगाडि नै सुरु भयो।
ए हजुर हजुर।
त्यसमा पनि इतिहास अलिकति छ।
ए हजुर, तपाईँ चाहिँ 1985मा चाहिँ कोइना पाटन चर्चमा चाहिँ
म चाहिँ कोहिनूर पाटन चर्चको चाहिँ पास्टरको रूपमा अभिषेक भएँ।
अभिषेक हुनुभयो। सेवकाईमा कस्तो कस्तो सङ्घर्ष भोग्नुभयो 41 वर्ष अब अवधिमा नि, छोटकारीमा?
सङ्घर्षको कुरा यसो हेर्दाखेरि अब अरूहरूले त विभिन्न कुराहरू त गर्छन्, तर मैले त्यति साह्रो सङ्घर्ष गर्नु परे जस्तो त लागेन।
हजुर हजुर हजुर
मलाई त सजिलो, रमाइलो, आनन्द नै लाग्यो होइन।
हजुर
अब च्यालेन्जेसहरू, मन दुखाएको कुराहरू अलिअलि त होलान्, जस्तो आफ्नै लिडरसिपमा रहेकाहरू नै अन्तै जाने होइन, आफ्नै चर्च खोल्ने, यसो गर्नु पर्यो।
हजुर हजुर हजुर
अन्डरस्ट्यान्डिङमै हो हुन त, झगडा गरेर पनि होइन होइन।
हजुर हजुर
अनि त्यस्तो हुँदाखेरि किन त्यस्तो गर्नु पर्यो र भने जस्तो त लागेको थियो होइन।
हजुर
तैपनि अब अन्डरस्ट्यान्डिङ छ, राम्रै छ। उनीहरूको सेवकाई नै त्यस्तो, उनीहरूको अब संस्थाले नै त्यस्तो गर्नुपर्ने नै गरेको छ भने त अब गर्नै पर्यो, नत्र सेवकाई उनीहरूको कन्टिन्यू हुँदैन।
हजुर
उनीहरूलाई त पे गर्ने त अब संस्था हुन्छ, त्यो अनुसार चल्नुपर्ने भयो, ठिकै छ भनेर त्यस्तो कति कुरा चाहिँ त्यस्तो होइन, एउटा अब मिसअन्डरस्ट्यान्डिङ जस्तो जस्तो कुराहरू त्यस्तो चाहिँ ठुलो सङ्घर्ष त्यस्तो त गर्नु परेन।
हजुर हजुर। ठुलो सङ्घर्ष चाहिँ गर्नु परेन।
अब सरकारबाटको सङ्घर्ष त थियो नै होइन।
हजुर
अब उनीहरूले दुःख दिने, चर्च बन्द गर्ने, अनि हामी लुकेर हिँड्नु पर्ने त्यो चाहिँ थियो।
हजुर
अनि हामीले अब सरकारले रोकेपछि हामीले 6-7 ठाउँमा घर घरमै सङ्गति चर्चहरू चलाउनु पर्यो।
हजुर। तपाईँ फर्मल पास्टर 1985मा हुनुभयो। त्यो बेलासम्म चाहिँ काठमाडौँमा कतिवटा चर्च थियो होला?
त्यति बेला काठमाडौँमा इन्क्लुडिङ हाम्रो समेत गर्दाखेरि 4 कि 5 वटा थियो काठमाडौँमा।
ए हजुर हजुर
एउटा ज्ञानेश्वर नै भयो, अब शाखा चर्चको हामी भयौँ।
हजुर हजुर
अनि त्यहाँबाट छुटेर आर्ग्युमेन्ट गरेर आराधना चर्च भन्ने सुरु भयो पास्टर निकनर तामाङ हुँदा, त्यो भयो।
हजुर
अनि एउटा पुर्दुल सडक थियो, भक्तपुरमा थियो इमानुएल चर्च, अनि पोखरामा थियो एउटा।
हजुर। ए हजुर। चाहिँ हजुर
काठमाडौँ भ्यालीमा चाहिँ त्यही 4-5 वटा मात्रै हो।
4-5वटा चर्च मात्रै थियो। तपाईँले सेवकाई गर्नुभएको चाहिँ 4 दशक बितिसकेको रहेछ होइन?
हजुर, थाहै नपाइकन 4 दशक बित्यो।
हजुर, बितिसकेको रहेछ होइन, 40 वर्ष भनौँ न। तपाईँले सेवकाईबाट चाहिँ के सिक्नुभयो, के कुरा बाँडिदिनुहोस् न।
सेवकाईबाट सिकेको कुरा चाहिँ सहनुपर्छ, धीरज धर्नुपर्छ होइन, एकैचोटि रियाक्सन गर्नु हुँदैन।
हजुर हजुर हजुर
नम्रताको कुरा सहेर अन्डरस्ट्यान्डिङमा चाहिँ जिउनुपर्छ।
हजुर
सबैको गाली बरु आफैले खाने होइन, अरूलाई चाहिँ त्यो दोष नदिने, त्यो हिसाबमा बस्दै गयौँ भने चाहिँ पास्टर सेवकाईमा सक्सेस हुन्छ, सफलताको अनुभव गर्न सक्छ।
हजुर हजुर हजुर।
अब वाद विवाद गर्दै गयो भने पास्टरलाई गाह्रो हुन्छ, विभाजन हुन्छ, ग्रुपिजम होला होइन।
गाह्रो हुन्छ। हजुर। सेवकाई गर्नु चाहिँ कतिको चुनौती रहेछ?
अब चुनौतीको कुरा अघि भने जस्तै रमाइलो पनि हो, राम्रो पनि हो।
हजुर हजुर हजुर
चुनौती चाहिँ त्यही हो, सहनु पर्ने धेरै कुराहरू छ, घटी कमीको कुराहरू बेहोर्नु पर्ने कुराहरू छ, परिवारलाई समय दिनेको कुराहरूमा होइन, आफ्नो इच्छा अनुसार मान्छेको के के गर्ने इच्छा हुन्छ नि।
हजुर हजुर हजुर। यीशुले त 3.5 वर्ष सेवा गर्दा धेरै आलोचना भोग्नुभयो, धेरै दुःख कष्ट भोग्नुभएको छ नि, तर तपाईँले त 4 दशक बिताइसक्नुभयो होइन?
अब कलिग्सहरू भनौँ, अब बाहिरको आफ्नै चर्चको त होइन, बाहिरकोहरूसँग पनि सङ्घर्ष त गर्नु पर्यो।
हजुर हजुर
किनभने म चाहिँ फेरि सत्यताको निम्ति लड्ने भएको कारणले गर्दाखेरि, नराम्रो गरेको सहन नसक्ने भएको कारणले गर्दाखेरि टप टप लिडर्सहरूसँग पनि एक किसिमले सङ्घर्षै भयो होइन, डक्ट्रिनको कुरामा, सिद्धान्तको कुरामा।
हजुर हजुर हजुर
अब मान्छेले भन्छन् पास्टर मङ्गलले त्यति बोल्दैन होइन, एक किसिमले नम्र हिसाबमा छ, कम्प्रोमाइज गरे जस्तै, कसैसँग चित्त दुखाउने झगडा गर्न चाहँदिनँ म होइन, त्यो थाहा छ मान्छेलाई।
हजुर हजुर हजुर
तर जब अब बाइबलको सिद्धान्त आउँछ नि, त्यति बेला म सपोर्ट गर्दिनँ।
हजुर। सम्झौता गर्नुहुन्न। हजुर
अनि त्यही भएर मान्छेले भन्छन् मान्छे हेर्दा चाहिँ त्यस्तो छ, तर होइन यो स्ट्यान्ड लिने कुरामा चाहिँ भन्ने कुरा चाहिँ गर्थ्यो होइन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि यस्तो कुरामा सङ्घर्ष चाहिँ टप लिडर्सहरूसँगै गर्नु पर्यो।
हजुर
डाइरेक्टली भन्दा पास्टर रोबर्टसँग पनि मैले टक्कर लिनु पर्यो, लोकनाथ दाजुसँग पनि टक्कर लिनु पर्यो।
हजुर
यदन दाजुसँगै पनि टक्कर लिनु पर्यो।
हजुर
मेरै कलिग्स मभन्दा त सिनियरहरू हुनुहुन्छ होइन, सिद्धान्तको कारणले, प्रिन्सिपलको कारणले होइन।
हजुर, सिद्धान्तको कारणले चाहिँ। हजुर हजुर
अब मैले त बोल्नुपर्छ नि त, म त पास्टर हुँ, नत्र भनेदेखि त मण्डली बिग्रिन्छ होइन।
हजुर हजुर हजुर
त्यस कारण होलाई हो, होइनलाई होइन, हुँदैनलाई हुँदैन, बाइबल अनुसार यो हो भन्ने त गर्नु पर्यो, नत्र भने त हुँदैन।
हजुर हजुर
अब उहाँहरूको दृष्टिकोणमा म त फुच्चे, भर्खरको जवान, के त पास्टर भइरहेछ, जुनियर, तैपनि अब बाइबलको सिद्धान्तमा त हामीले त त्यो कुराहरू त कम्प्रोमाइज गर्ने कुरा आउँदैन।
हजुर, जुनियर पास्टर भयो। हजुर, आफ्नै शिक्षकसँग पनि गुरुजनसँग पनि तपाईँले फाइट खेल्नुभयो सिद्धान्तको कारणमा।
फाइट भन्नाले भनौँ न हाम्रो अब के भन्छ त्यसलाई, आर्ग्युमेन्ट, बहसको कुरा होइन, यो चाहिँ हुँदै हुँदैन, त्यो हुँदै हुँदैन भन्ने कुराहरू चाहिँ त्यस्तो टक्कर लिनु पर्यो।
आर्ग्युमेन्ट, हजुर हजुर, बहसको कुरामा, हजुर, सिद्धान्तको कुरामा। हजुर हजुर
अब त्यो हुन्छ, त्यो सङ्घर्ष त अब हुन्छ नै।
हजुर
अब हामीले सत्यताको निम्ति स्ट्यान्ड लिनुपर्ने हुन्छ।
हजुर
अब उहाँहरूको दृष्टिकोणमा त्यो ठिकै होला, यतिसम्म त भइहाल्छ नि भन्ने पनि होला।
हजुर हजुर। तर तपाईँले जुन शिक्षा सिक्नुभयो नि त्यो कुरामा तपाईँले सम्झौता गर्नु भएन, स्ट्यान्ड भएर चाहिँ अगाडि बढ्नुभयो।
सम्झौता हामी त यसमा बिब्लिकल यो चाहिँ स्ट्यान्ड लिनुपर्छ। यसो छोड्यो भने त लिबरल होइन उसमा जान्छ।
हजुर
अब को मान्छे सिद्ध छ र भन्ने कुरा गर्नुहुन्छ क्या?
हजुर हजुर
हो, सिद्ध त छैन, तर सिद्धतालाई हामीले पक्राउनु पर्यो नि त, सिद्धता लम्काउनु पर्यो, नराम्रो कुरालाई त्याग भन्न सक्नु पर्यो, त्यो कुरालाई इन्कार गर्न सक्नु पर्यो, कालो कालो होइन।
हजुर हजुर, लम्काउनु पऱ्यो। हजुर, सेतोलाई सेतो कालोलाई कालो त भन्नु पऱ्यो। हजुर
त्यो गर्नु पर्दा चाहिँ कतिपल्ट गाह्रो हुँदो रहेछ क्या।
हजुर, अगुवा जनबरबाट तपाईँ चुनौती भोग्नुभयो।
चुनौती त्यस्तो त्यस्तो भोग्नुपर्ने अवस्था पनि भयो, तर उहाँहरूले अन्डरस्ट्यान्डिङ गरिदिनु भयो होइन।
हजुर, चार। हजुर
पास्टर रोबर्ट लोकनाथ दाजु अहिले पनि एकदम होइन मेरो एकदम नजिकको व्यक्ति, सिनियर व्यक्ति हुनुहुन्छ, मलाई पनि एकदमै आदर गर्नुहुन्छ, त्यसमा चाहिँ अब धन्यवादी नै छु।
हजुर हजुर
पास्टर रोबर्ट पनि अन्तिम दिनसम्म पनि एकदमै राम्रो छ।
हजुर,
उहाँहरूको गोल्डन जुबिली 50औँ वर्ष मनाउनु हुँदाखेरि मलाई नै चिफ गेस्ट र मेन स्पिकरकै रूपमै उहाँहरूको 50औँ वर्षमा बोलाउनु भयो, मलाई नै उहाँले राख्नुभयो होइन।
पास्टर रोबर्ट काथेले बोलाउनु भयो। हजुर हजुर, तपाईँ डक्टरेट चाहिँ कुन कलेजबाट गर्नुभयो?
अनि मैले एक्स भनेको कोरियामा, एक्स भनेको Asian Centre for Theological Study भन्छ, अनि ड्यास मिसन भन्छ।
कोरियामा। हजुर हजुर, कुन विषयमा डक्टरेट गर्नुभयो?
मैले चाहिँ यो मिनिस्ट्रीको विषयमा, मिनिस्ट्रीकै
ए, मिनिस्ट्रीको विषयमा। तर आज हामीलाई सजिलो हुन्छ, मिनिस्ट्रीकै गफ गर्दैछु अहिले होइन। र तपाईँ 4 दशक बिताउँदै गर्नु हुँदाखेरि सेवकामा सेवकाई छोड्ने कहिले निर्णय आयो?
कहिले आएन मलाई त। अरूले त भन्छन् ओहो गाह्रो भयो होला, छोडेर जाउँ कि जस्तो लाग्यो होला नि है भन्छ।
हजुर हजुर हजुर,
त्यस्तो कहिले भएन। मेरो कलिग्सहरू भनौँ न साथ, अब रमाइलो चाहिँ यसैमा, बोलावटै यही हो होइन, बोलावट र अब मेरो इच्छा चाहना भनौँ न दान नै यही हो।
किन चाहिँ आएन होला? हजुर, ए हजुर, बोलआउट भएको कारणले चाहिँ तपाईँलाई सेवकाई गर्नु। हजुर हजुर हजुर,
मलाई अब सिकाउनु मन लाग्छ,
100% स्योर हुन्छ कि मेरो कलिङ चाहिँ पास्टर हो।
पास्टर हो।
हजुर
त्यस कारण म यताउता मलाई पोलिटिक्स यो त्यो म कहीँ पनि जाँदैन पनि, गर्दिनँ पनि। म लो प्रोफाइलमै बसिराखेको व्यक्ति हुँ होइन।
हजुर
अब मान्छेले अब स्थिरताको कारणले पनि होला मान्छेले आदर गर्ने अर्कै छ, तर म चाहिँ लो प्रोफाइलमै छु।
हजुर
सरकारको अब भनौँ मिडियाको दृष्टिकोणमा मलाई चिन्दैन पनि होइन, तर अब क्रिस्चियनिटीमा त चिन्छ।
हजुर हजुर
तर बाहिरबाट हेर्नु पऱ्यो भने त अब कस्तो कस्तो मान्छेहरू मिडियामा बोलिरहेको हुन्छ नि त, त्यस्तै व्यक्तिलाई पनि टप लिडर सम्झिन्छन् बाहिर सरकारले त होइन।
हजुर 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 हजुर, हो नि।
तर क्रिस्चियनिटीभित्र त थाहा छ मान्छेलाई होइन।
हजुर
म त्यति बोल्दिनँ पनि, म त्यति त्यस्तो टेलिभिजनहरूमा उनीहरूको आफ्नो गरिरहेको छु, कहीँ पनि जाँदैन पनि होइन।
हजुर, तर प्रभु काम गर्दै हिँड्नुहुन्छ। हजुर हजुर हजुर
मेरो सेवका मलाई दिएको बोलावटी हो, मेरो काम यो हो, यताउता जाने कुरा आएन, साइड जब गर्ने कुरा आएन, बिजनेस गर्ने कुरा आएन होइन, राजनीति गर्ने कुरा आएन क्यारे।
हजुर, फेथफुलनेस भएर अहिले 4 दशक बिताइसक्नुभयो सेवकामा।
त्यसैमा बसिरहेको छु। मलाई सहिलो पनि छ, आनन्द पनि छ, टेन्सन पनि छैन, छोडेर जाउँ जस्तो पनि लाग्दैन होइन।
हजुर हजुर,
यसैमा रमाइलो छ।
तपाईँलाई आर्थिक कुरामा चाहिँ कठिनाइ भयो भएन सेवकाई गर्दै गर्दाखेरि?
आर्थिकमा पनि त्यो कठिनाइ भएन, किन हाम्रो परिवारै एक किसिमले प्रभुको अनुग्रहमा सम्पन्न पनि हो होइन, सबै छ।
ए हजुर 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 हजुर
त्यस कारण अब चर्चले पनि राम्रै दिइरहेछ भनौँ न होइन।
हजुर हजुर, तपाईँले त्यो ठुल्ठुलो चुनौतीहरू भोग्नु भएन प्रभुको अनुग्रहले गर्दा?
प्रभुको अनुग्रहमा भोग्नु परेन।
हजुर
बरु मेरो साथीहरूले सरकारबाट धेरै दुःख कष्ट भोग्नु पर्यो होइन, उनीहरू जेलमा जानु पर्यो, पुलिस कस्टडीमा कति दुःख कष्ट पिटाइ खाएर बस्नु पर्यो।
हजुर
तर प्रभुको अनुग्रहमा छले जस्तो भयो क्या।
हजुर
म त्यति बेला कोरियामा पढ्दै थिएँ। सरकारबाट ठुलो सतावट आयो, हाम्रो एल्डर डिकनहरूलाई समात्यो, एडन दाजुलाई पनि समात्यो, लग्यो, राख्यो।
हजुर हजुर। तर तपाईँ त्यो बेलामा चाहिँ प्रभुको अनुग्रहले कलेजमा हुनुहुन्थ्यो।
त्यति बेला म चाहिँ कलेजमा, ल छिट्टो आउनु पऱ्यो, छिट्टो आउनु पऱ्यो, यहाँ त लिडरै छैन अब भन्यो होइन।
हजुर हजुर हजुर
अनि त्यति बेला चाहिँ मेरो पहिलाको मिसेस भन्नु न, सिकिस्त बिरामी पनि हुनुभयो।
हजुर हजुर
अनि म फर्केर आएँ, जेसुकै होस् होइन, 89को डिसेम्बरमा फर्केर आएँ।
हजुर
मेरो ठ्याक्कै सक्यो मात्रै, मेरो अब ग्रेजुएसन मात्रै बाँकी थियो।
हजुर
म ग्रेजुएसनमा नबसेर सर्टिफिकेट मलाई पठाइदियो, सबै कुराहरू गऱ्यो। म चाहिँ नेपालमा फर्केर आएँ। अनि अब श्रीमती पनि बिरामी हस्पिटलमा राखिरहेको थियो, डाइरेक्ट एयरपोर्टबाट हस्पिटलमा गएँ। टिबी क्रोनिक थियो होइन, ट्युबरक्लोसिसको। अनि त्यस्तो भयो। अनि मान्छेले भन्थ्यो अलिक होसियार भएर हिँड्नु। अब होसियार कसरी हुने होइन, न हामीहरूको बुलेट प्रुफ ज्याकेट हुन्छ, न बुलेट प्रुफ गाडी हुन्छ।
हजुर
अब मान्छेले भन्छ होसियार हुनु, होसियार कसरी होसियार हुने त होइन, जानै पर्छ, चर्च आउनै पर्छ, जानै पर्छ, हिँड्नै पर्छ।
हजुर हजुर हजुर
उनीहरूको भनाइ चाहिँ अब यस्तो कुराहरू अब पुलिसहरू यस्तोबाट अलिकति नजिक नजानु, जोगेर हिँड्नु भन्ने मात्रै त हो नि।
हजुर
उनीहरूले चाह्यो भने घरमै आउनु सक्छ नि होइन, चाह्यो भने चर्चमा आउनु सकिहाल्छ नि।
हो नि। हजुर
अलिक होसियार भएर हिँड्नु खोजिरहेछ, मलाई खोजिरहेको थियो, लिडरहरूमा यो पनि हो भन्ने त थियो।
हजुर
तर प्रभुको अनुग्रहमा त्यसमा पनि म पढ्नु परेन, खोजेन मलाई अथवा समातेन।
हजुर
मैले अब सबैजना छोडेर गइसक्यो, म एक्लै छु।
हजुर
एडन दाजु पनि सिलगढी जानुभयो, त्यो सरकारको निर्णय भयो 6 वर्षको जेल।
हजुर हजुर
अनि रातारात एडन दाजुहरू सिलगढी जानुभयो, निकनोर तामाङ देहरादुन जानुभयो। अनि हाम्रो अर्कै चर्चको भए पनि डक्टर अहिले रमेश खत्री, उहाँ बित्नुभयो।
हजुर
त्यति बेला डक्टर थिएन, अक्सफोर्ड जानुभयो युकेमा, डक्टर गरेर आउनुभयो।
हजुर
हाम्रो प्रकाश सुब्बा अहिले पास्टर बनाएको छौँ एसोसिएट, हाम्रै पहिले क्याम्पस क्रुसेडमै हुनुहुन्थ्यो, उहाँ पनि फिलिपिन्स जानुभयो।
हजुर
भर्डिक्ट हुने बित्तिकै
हजुर
सुप्रिम कोर्टले भर्डिक्ट दिने बित्तिकै सबैजना तित्तर बित्तर यता। तर त्यति बेला समातेर लग्यो भए उम्कन नपाउने थियो।
हजुर। तर प्रभुको अनुग्रहले तपाईँ सुरक्षा पाउनुभयो,
प्रभुको मैले चाहिँ सुरक्षा पाएँ, उहाँहरूले पनि सुरक्षा चाहिँ उहाँहरूकै डेभलपमेन्टको लागि चाहिँ कोही देहरादुन, कोही सिलगढी, कोही युके, कोही फिलिपिन्स।
छरपष्ट भयो।
अनि प्रकाशले पनि एमडी त्यहाँबाट पढेर आयो, मै पढेको ठाउँबाट, फिलिपिन्सबाटै।
हजुर हजुर। पहिले र अहिले नै नेपालमा आत्मा जित्नु कति कठिनाइ छ?
मेरो विचारमा पहिले सहिलो बरु दुःख कष्ट भए पनि सहिलो भन्नाले मान्छे प्रभुमा आउने, भूतात्मा दुष्टात्माहरू निको हुने, रोग बिमारहरू निको हुने, चङ्गाइ हुने होइन।
धेरै सजिलो पहिला? हजुर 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 हजुर
अनि त्यो नै आधार हो क्या विशेष।
हजुर हो नि।
नेपालीले के बुझ्ने र, उनीहरूको पढाइ लेखाइ यहाँ त्यहाँको मतलब छैन।
हजुर
बिरामी निको भयो भने प्रभुलाई विश्वास गर्नु त हो नि, अचम्म काम देख्छ।
हजुर
अब त्यति बेला बौलाहरू निको भएको, भूतात्माहरू सताएकोहरू निको भएको, किसिम किसिमको रोग बिमारले सताएकाहरू निको भएको, त्यसैबाट नै धेरै मान्छेहरू प्रभुमा आयो क्या, धेरै।
हजुर
तर अहिले फ्रिडम त भन्छ होइन, अहिलेको अब यो जुन गणतन्त्र, लोकतन्त्र के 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 भन्यो होइन, सेकुलर कन्ट्री त भन्यो, अहिले झन् गाह्रो, बाहिर प्रचार गर्नु दिँदैन।
हजुर लोकतन्त्र। हजुर गाह्रो छ अहिले।
बरु पञ्चायतकालको समयमा हामीले क्रुसेडहरू गरेका थियौँ होइन, हामीले क्रुसेड नै गऱ्यौँ होइन।
हजुर गर्नुभयो पञ्चायतकालमा, तर अहिले चाहिँ छैन, अहिले धेरै कठिनाइ छ नि।
अनि पञ्चायतकालमा अहिले छैन बरु, अरू दिँदै दिँदैन।
हजुर
अहिले त सरकारभन्दा पनि लोकल मान्छेहरूकै विरोधी।
हजुर। अनि मण्डली वृद्धिको लागि नि पास्टरले कस्तो भूमिका खेल्नुपर्छ?
अब मण्डलीको वृद्धिको निम्ति पास्टरले भूमिका खेल्नुपर्ने त प्रभुको वचनलाई विशेष जुन ग्रेट कमिसन छ नि, महान आज्ञा, त्यसलाई हामीले प्राथमिकता दिने, एम्फेसिस दिने।
हजुर, प्राथमिकता दिनु पर्यो। हजुर
आफू मात्र बाँचेर पुग्दैन, हाम्रै परिवार, हाम्रै आफन्तहरू, हाम्रो छिमेकीहरू, काम गर्ने ठाउँको मानिसहरूलाई पनि हामी स्वार्थी नभइकन निस्वार्थ रूपमा प्रभुको विषयमा एक सेन्टेन्स भए पनि होइन, सानो आफ्नो जीवन गवाई भए पनि, अरूहरूको गवाई भए पनि कुन प्रकारले कसरी हुन्छ सुनाउनु पर्यो।
हजुर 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 हजुर
सधैँ वचन सुनाउने, सुसमाचार सुनाउने, सुसमाचार सुनाउने, अब सधैँ नै त्यो कुराहरू भनिरहनु पर्यो क्या।
हजुर। तर पास्टरले मात्रै गर्दा त भएन नि, मण्डलीले पनि साथ त दिनु पऱ्यो नि।
त्यो मण्डलीलाई भनेको, पास्टरले होइन।
हजुर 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 हजुर
पास्टरले त मण्डलीलाई यो कुरा भनिरहनु पर्यो, चुनौती दिइरहनु पर्यो र आफू पनि इन्भल्भ हुनु पर्यो होइन।
हजुर हजुर
त्यस कारण चर्च मेम्बरहरूले चाहिँ यो कुरा बुझ्नु पऱ्यो कि प्रभुको मनको कुरा, होइन, परमेश्वरको दर्शन बोझ के हो त?
हजुर। हजुर।
अघि पनि मैले अरू ठाउँमा पनि भन्छु, यूहन्ना 3:16 चाहिँ परमेश्वर हृदयको ढुकढुकी हो।
हजुर।
सारा संसारको मान्छेहरू बाँचोस्, अनन्त जीवन पाओस्, स्वर्ग आओस्, पाप क्षमा पाओस् भनेर ख्रीष्ट येशूलाई पठाउनु भएको हो।
हजुर। हजुर।
त्यसैको निम्ति उहाँले जीवन पनि दिनुभयो, प्रमाण पनि गर्नुभयो, होइन, तेस्रो दिनमा बौरी उठ्नु भएर जीवित हुनु भएर।
हजुर।
त्यस यो कुरा त हामीले त भन्नु पर्यो।
हजुर।
परमेश्वरको निम्ति कुनै अरू चासो इन्ट्रेस्ट छैन खासमा।
हजुर।
तारा गन्ने एस्ट्रोलोजीको कुरा, होइन, भूगोलको जोग्राफीको कुरा,
हजुर। हजुर। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो मेरो चर्चमा रेगुलर मान्छे आउने 1200 जना मान्छे होइन, तर तपाईँको विश्वासी सङ्ख्या चाहिँ 2000 होइन, 2000 छ, तर रेगुलर रूपमा 1200 जना मान्छे एटेन्ड हुन्छ।
वेदरको लगभग 2000 1200 जना चाहिँ
मेगा चर्च रहेछ नि नेपालको होइन?
नेपालको लागि मेगा चर्चै भनौँ न,
अरू पनि छ होइन मेगा चर्च, तर पनि तपाईँको चर्चमा एउटा मेगा चर्चको रूपमा लिन्छ मान्छेले।
मेगा चर्च हो।
तर यो मेगा चर्च बनाउनको लागि नि के गर्नु पर्दो रहेछ?
केही गर्नु पर्दैन, विशेष त त्यो सुसमाचार सुनाउँदै जाने हो, सुसमाचार सुनाउँदै जाने हो।
हजुर। हजुर। हजुर।
अब ठाउँ छ भने मेगा चर्च बनाउनु सक्छ, होइन, ठाउँै छैन, एकोमोडेट गर्नै सक्दैन, मान्छे जम्मा गर्नु सक्दैन।
हजुर। धेरैले भन्छ नि मेगा चर्च बनाउँछु भन्छ, बोझ बोक्छ, दर्शन बोकेर हिँड्छ, तर अहिले धेरै अगुवा पास्टर असफलता भएको हामी कानले सुनिरहेको हुन्छौँ, देखिरहेको हुन्छौँ। तर तपाईँको अनुभवमा नि मेगा चर्च बनाउनु चाहिँ के सूत्र रहेछ, के चाहिँ रहेछ नि?
मेरो विचारमा त्यो सुसमाचार नै हो, मिलेर बस्नु पर्यो, घरेलु सङ्गतिहरू बढाउँदै लानु पर्यो, होइन, अन्डरस्ट्यान्डिङ हुनु पर्यो कि हामी मिलेर बस्छौँ, हामी एउटै हौँ, होइन, एउटै सेवा हो, एउटै चर्च हो, एउटै परिवार हो, एउटै प्रभुलाई हामी सेवा गर्छौँ।
हजुर। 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 हजुर।
ठाउँ छ भने मेगा चर्च बन्न सक्ला। अब ठाउँ एकोमोडेट नै गर्नु सक्दैन। अब हामीले अब 3 सेवा, अहिले त 4 सेवा गर्छौँ हामी।
हजुर।
4 सेवा चाहिँ एउटा शनिबार मात्रै 4 सेवा,
शनिबार मात्रै 4 सेवा। कतिजना पास्टर छ अहिलेसम्म?
हामी 3 जना छौँ,
3जना पास्टर। 3जना पास्टरले शनिबारको दिन 4 सेवा गर्नुहुन्छ।
4 सेवा गर्छौँ।
हजुर।
तर हाम्रोमा नेपालमा चाहिँ कस्तो छ भने यहाँ जस्तो अमेरिका जस्तो कोरिया जस्तो नहोला, त्यहाँ चाहिँ हामी एल्डरले पनि बोल्न सक्छ, बच्चन डिकनले पनि बोल्न सक्छ, चर्च मेम्बरमा पनि एजुकेटेड गर्न सक्ने, बोल्न सक्ने हामी ले लिडरलाई पनि बोल्न दिन्छौँ।
हजुर। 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 हजुर।
त्यस कारणले म आफै बोल्नुपर्छ, अर्को पास्टरले बोल्नुपर्छ भन्ने छैन, होइन।
हजुर।
त्यस कारण म चाहिँ महिनाको एकचोटि मात्रै बोल्छु अहिले, किनभने धेरै वक्ताहरू छन्।
हजुर।
म चाहिँ कहिले त भन्दाखेरि प्रभु भोजको दिन महिनाको एकचोटि 2 सेवा बोल्छु, अनि अरू बेला चाहिँ तेस्रो अरू अगुवाहरू धेरै छन्, अनि म चाहिँ तेस्रो सेवामा अर्को दिनमा, चौथो सेवामा नेवारीमा मात्रै हुन्छ, त्यो चाहिँ हाम्रो त्यो लोकल ल्याङ्ग्वेज क्या, त्यो चौथो सेवा चाहिँ खास नेवारहरूको लागि मात्रै खोलेको हामीले, त्यस कारण त्यसलाई त्यति गनेको छैनौँ हामीले, 3 सेवा 3 सेवा भन्छौँ, तर 4 सेवा चाहिँ त्यो चाहिँ नेवारीको लागि मात्रै हो।
महिनामा एकचोटि मात्रै। हजुर। डिसेबलसिप बनाउनु भएको छ, अरू अगुवा बनाउनु भएको छ? हजुर। ए हजुर। हजुर। हजुर।
नेवारी बोल्ने, नेवारी सिक्न चाहने, कम्युनिटीलाई रिच गर्ने, त्यस्तोको लागि भनेर हामीले
हजुर। अहिले धेरैजना पास्टरले चाहना गर्छ नि मेगा चर्च, मेगा चर्च बनाउँछु भनेर भिजन बनाउँछ होइन, भिजन बोकेर हिँड्छ, तर किन उनीहरू चाहिँ असफलता हुन्छ होला जस्तो लाग्छ तपाईँकोमा नि?
चाहना गर्नु नराम्रो होइन। असफल चाहिँ अब धेरै एम्बिसियस भएर स्वार्थीको होइन, एउटा हुन्छ नि एटिच्युड, मोटिभ, त्यो प्रभुले जाँच गर्नुहुन्छ।
हजुर। हजुर। हजुर।
त्यस कारण हामीले अब ठुलो बन्नलाई मात्रै, देखाउनलाई मात्रै भनेर गरी हिँड्यौँ भनेदेखि असफल हुन्छ, होइन।
जोड गर्नु भएन। हजुर।
तर एज युजुअल नेचुरली क्याजुअल उसमा हामीले सुसमाचार सुनाउने कामहरू जोड दिँदै जानु पर्यो। मेगा चर्च बनाउने हो भने ठाउँ पनि चाहियो,
हजुर। भिजन मात्रै भएर भएन।
भिजन मात्रै भएर भएन, ठाउँ चाहियो, एकोमोडेट हुन सक्नु पर्यो, चर्च घर हुनु पर्यो, होइन।
हजुर। हजुर। तपाईँको चर्चमा चाहिँ कहिले डिभिजन आयो?
हाम्रोमा आए नै भन्नुपर्छ, अहिलेसम्म त्यस्तो छैन।
आएन, छैन, प्रभुको अनुग्रहले गर्दा।
हामीले त भने नि, मैले अघि पनि त्यहाँ भन्दै थिएँ, खासमा यदि कोही अगुवा बन्न चाहन्छ, पास्टर बन्न चाहन्छ, होइन, उसको लोकालिटी टाढा छ, फरक छ, अथवा ऊ त्यहाँ पनि जान सक्छ, उसलाई हामी त्यहाँ खटाइदिन्छौँ, झगडा गरी बस्नु परेन, ईर्ष्या गरेर राख्नु परेन, त्यसलाई डेभलप गर, होइन, त्यहाँ काम गर।
हजुर। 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 हजुर।
अब हामीलाई त लिडरसिप चाहिँ छ, अगुवा त चाहिँ छ,
हजुर। कसैले प्रभु काम गर्न चाहन्छ भने उसलाई फ्रिली हामीले रिलिज गरिदिनु पर्यो।
फ्री, हामी रिलिज गरिदिन्छौँ, अभिषेक पनि गरिदिन्छौँ, होइन।
हजुर।
त्यस कारणले त्यो त अब खुसीको कुरा हो, तर झगडा गरी बस्नुपर्ने त छैन, होइन, ईर्ष्या गर्नु पनि पर्दैन।
हजुर। हजुर।
त्यो हिसाबमा हामीले त त्यसो गरिरहेछौँ, किनभने एकै ठाउँबाट पनि टाढा टाढा पनि गइराखेका छन्, लोकल मान्छे होइन त्यो, तर त्यहाँ मान्छे छैन।
हजुर। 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 हजुर।
त्यस कारणले गर्दाखेरि मेन चर्चबाटै त्यहाँ खटाइदिन्छौँ, अनि उसको जिम्मा त्यहाँ हो, अनि त्यहीँ जान्छ, उसको सबै काम त्यहीँ हुन्छ। अब आजभोलि त
त्यही कारणले गर्दाखेरि अहिलेसम्म स्टिल तपाईँको मेगा चर्च भइरहेको छ। हजुर।
अहिले त अब साधन छ, गाडी छ, बाइकहरू छ।
हजुर। हजुर। हजुर।
त्यस कारण अब 15-20 मिनटको ड्राइभ होइन, आधा घन्टाको ड्राइभ, नेपालमा टाढा जस्तो लाग्छ, 5-6 किलोमिटर कति टाढा कति टाढा, अर्कै गाउँ अर्कै सहर हुन्छ।
हजुर। हो नि। हजुर। हजुर।
त्यस कारण त्यस्तो प्रकारले हामीले चाहिँ खटाइरहेछौँ, अनि उनीहरूलाई नै पास्टर जिम्मेवारीहरू दिन्छौँ, अनि उहाँहरू पनि खुसी होइन, रमाइलो जिम्मेवार काम पाएको छ,
हजुर। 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 त्यही कारणले पनि चर्चमा डिभिजन आएको छैन।
डिभिजन आएको छैन।
र मैले हेर्दै थिएँ कि तपाईँले 18वटा 20वटा किताब लेखिसक्नु भएको रहेछ, होइन?
हजुर।
तपाईँको पहिलो पुस्तक चाहिँ कुन थियो होला, भनिदिन सक्नुहुन्छ?
पहिलो पुस्तकको रूपमा चाहिँ यो मण्डली वृद्धिमा हाम्रो जिम्मेवारी,
तपाईँले किताब लेख्ने प्रेरणा चाहिँ कहाँबाट आयो, कसरी आयो?
त्यो कसरी आयो त भन्दाखेरि एकजना कोरियन पास्टरले पनि भन्नुभयो कि अब यो वचन बोलेको कुराहरू पनि लेख्यौँ भने, लेखिराख्यौँ भने त्यो अरूहरूले पनि पढ्न पाउँछ।
हजुर। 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 हजुर।
हामी जान नसके पनि गाउँघर पहाडमा पनि पुग्न सक्छ होइन। आफूले जानेको कुराहरू चाहिँ जोत डाउन गरिराख्यो भने, लेखिराख्यो भने कुनै बेला कसैले पनि पढ्न सक्छ।
हजुर।
त्यस्तो खालको कुरा आयो। अनि मैले यो मेरो सर्मन्स, तपाईँलाई थाहा छ कि थाहा छैन मलाई, बिब्लिकल सर्मन चाहिँ महिनाको चार चारवटा मेसेज, चार चारवटा मेसेज निकाल्छु होइन।
हजुर। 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 हजुर।
त्यो कोरोनाको समयमा अलिकति गडबड भयो। अनि त्यो मेरो वचन चाहिँ म पुरा लेख्छु,
हजुर। ए, पुरै लेखेर? हजुर।
पुरै लेखेर टाइप गर्न दिन्छु।
हजुर।
अनि त्यसपछि त्यो पास्टर्स लिडर्सहरू जो प्रचार गर्छ नि, बिचरा गाउँ भोलि शनिबार पर्सि शनिबार के वचन दिने, कहाँबाट वचन दिने भन्छ नि धेरै पास्टरलाई। अनि त्यो नहोस् भनेर हरेक महिनाको लागि चाहिँ चार चारवटा मेसेज, हरेक हप्ताको लागि एउटा मेसेज भनेर त्यो टार्गेट राखेर लेखेको, लेख्दै लेख्दै गएको। अनि फुर्सदको समय भयो भने चाहिँ लेख्ने हो।
हजुर।
अब मिनिस्ट्री त अब भास छ,
तपाईँलाई कोरियन साथीको माध्यमबाट किताब लेख्ने प्रेरणा पाउनुभयो?
त्यो पनि हो। अनि पाउल छत्र सुब्बा भन्ने चिन्नुहुन्छ होला।
हजुर, कालिम्पोङको। हजुर। हजुर।
पाउल छत्र सुब्बाले पहिला म एमडी पढेर आउँदाखेरि उहाँले पनि भन्नुहुन्थ्यो क्या, तपाईँ पढे लेखेकोहरू थियोलोजियनहरूले केही न केही लेखिराख्नु नि भनेर भन्नुहुन्थ्यो क्या।
हजुर। हजुर। उहाँले नै हौसला दिनुहुन्थ्यो।
अब मलाई लेख्नै आउँदैन, लेख्नै आउँदैन भन्थेँ क्या म।
हजुर। हजुर।
अनि फेरि नेवारको बच्चाले त्यो त र बम हुने के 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 होइन, रसो दीर्घ पनि थाहा छैन, कुन त लाग्ने थाहा छैन, यो विभिन्न कुराहरू होइन।
हजुर। हजुर।
हामी करेक्सन गरिहाल्छौँ नि, एडिट गर्ने मान्छेले एडिट गरिहाल्छ नि, तर तपाईँको मनको कुरा चाहिँ राखिदिनु नि भनेर उहाँले पनि भन्नुभएको थियो क्या।
हजुर। हजुर।
अनि त्यसले पनि मलाई प्रेरणा मिलेको चाहिँ। अनि मैले अब सके नसके, जाने नजाने, जे बोल्छु त्यही लेख्छु म।
हजुर। यसरी भन्न मिल्छ कोरियन साथी र डाक्टर छत्र पाउल सुब्बाको माध्यमबाट प्रेरणा पाउनुभयो भनेर भन्न मिल्छ।
छ प्रेरणा पाएर मिल्छ।
अहिले कतिवटा किताब भइसक्यो होला लेख्नुभएको?
अब प्रिन्ट गर्नु पनि बाँकी छन् 20-22वटा जस्तो चाहिँ
20-22वटा किताब लेखिसक्नुभयो अहिलेसम्म चाहिँ।
भइसक्यो हो।
पास्टरले राजनीति गर्नु नि कतिको उचित हुन्छ?
अब मैले डाइरेक्ट भन्ने हो भने चाहिँ पास्टरले राजनीति गर्न त्यति राम्रो हुँदैन।
हजुर।
किनभने परमेश्वरको जुन बोलाव छ नि,
हजुर। बाइबलले चाहिँ के भन्छ एक्ज्याक्टली?
पास्टर भनेको त एउटा अभिषेक त जन, एउटा पुजारी जस्तै हो नि।
हजुर। पुजारी। हजुर।
त्यस कारण त्यो पनि गर्दा चाहिँ अब नमिल्ला, डाइभर्ट होला मन होइन,
हजुर। तर किन अहिले चाहिँ धेरै पास्टर अगुवाहरू, अहिले मात्रै होइन, पहिला पनि धेरै पास्टर अगुवा राजनीतिमा छिरिरहेको छ, भित्रिरहेको छ, के कारणले हो?
पहिला पनि होला। कारण चाहिँ एक किसिमले भन्ने हो भने चाहिँ समाजमा राम्रै होइन, अब देखिन देखाउन र समाजले पनि विश्वास गरेको कारण पास्टरहरू त राम्रो हुन्छ, क्रिस्चियनहरू असल हुन्छ, पास्टरलाई अगुवा बनायो भने चाहिँ घुस खाँदैन होइन, देश विकास, आफ्नै गाउँ टोल समाज विकास हुन्छ, त्यस कारण क्रिस्चियनलाई दिनुपर्छ भनेर कति पूर्वमा मैले सुनेको है।
हजुर। बनायो भने हजुर देशलाई राम्रो हुन्छ। हजुर हजुर।
पास्टरहरूलाई नै गाउँको अध्यक्ष ट्रस्ट पनि गर्छ, बनाएको पनि हो, बन्छ पनि।
छिटो ट्रस्ट गर्छ नि। हजुर हजुर।
तर पनि हामी चाहिँ राजनीतिक देश विकास भन्दा पनि परमेश्वरको आत्मिक सेवाको लागि बोलावट पाएका मानिसहरू
पास्टरको काम त परमेश्वरको राज्यलाई एक्सपान्ड गर्ने हो नि, होइन?
राज्यलाई गर्ने हो, एक्सपान्ड गर्ने।
हजुर
पर त्यसमा अरू कोही व्यक्तिहरूलाई एल्डर हुन्छ कि अथवा ले पिपलहरू, डिकन ले मानिसहरू, विशेष तिनीहरूलाई बरु सपोर्ट गर्ने, तिनीहरूलाई त्यही नै कुरा इमान्दारता कुरा त मान्छेले विश्वासै गर्छन् क्रिस्चियनहरूलाई होइन।
हजुर। डिकन भयो। हजुर हजुर
तर व्यवहारिक पनि हुनु पऱ्यो, साँच्चै नै विश्वास गर्नु लायकको विश्वासी काम गर्नु पऱ्यो। त्यो हिसाबमा त्यसरी अरूहरूलाई पठाएको, अरूहरूलाई गरेको चाहिँ राम्रो होला होइन।
हजुर
पास्टर आफै त आफ्नो मान्छेलाई अब गोठालोको हैसियतले भेडाहरूलाई खुवाउनु पऱ्यो होइन, टेक केयर गर्नु पऱ्यो, आफ्नो कलिङमा सिरियसनेस हुनु पऱ्यो, आफ्नो वरदान अनुसार हिँड्नु पऱ्यो।
हजुर। आफ्नो कलिङमा सिरियसनेस पनि हुनु पर्यो। हजुर हजुर
अब राजनीतिक भनेको अब अङ्ग्रेजीमा भन्ने चलन छ नि, डर्टी गेम भन्ने होइन, पोलिटिक्स is dirty game भन्छ।
हजुर हो नि।
कसैलाई ढालेर कुरा गर्नुपर्ने, आफू माथि आउनुपर्ने, नामै पोलिटिक्स होइन।
पोलिटिक्स। हजुर
ए चर्चमा पनि राजनीति गर्न थाल्यो भन्छ नि केही कुरा गडबड भयो भने, त्यो राम्रो भनाइ चाहिँ होइन भनौँ न, त्यस्तो चाहिँ छ,
हजुर हजुर हजुर। एक शब्दमा भन्नुपर्दा पास्टर चाहिँ राजनीति गर्नु चाहिँ राम्रो कुरो होइन।
राम्रो कुरा होइन।
हजुर
त्यो प्रभुले दिनुभएको जिम्मेवारी कलिङ चाहिँ त्यो त महत्त्वपूर्ण कुरा हो नि होइन।
हजुर।
प्रभुको काम गर्नु जति ठुलो कुरा त देश विकास गर्नु र गाउँ विकास गर्नु होइन नि त।
हजुर हो नि।
गाउँ विकास गर्ने, देश विकास गर्नेलाई हामी सपोर्ट त गर्न सक्छौँ।
हजुर।
फेरि हामी पास्टरहरू भनेको चाहिँ एउटा पार्टीको एउटा ग्रुपको भएर बस्नु हुँदैन, हामी त सबैको लागि हो नि त।
धेरैजना पास्टरहरू राजनीतिमा छिरेको कारण चाहिँ आफ्नो कलिङमा सिरियसनेस नभएको भन्न मिल्छ?
एउटा सिरियसनेस नभएको होला, अर्को चाहिँ अब के भन्ने, यो पदको अनि मानको होइन, त्यो पनि एउटा इच्छा होला, लोभ लालच पनि होला।
हजुर हजुर। त्यसको कारणले चाहिँ राजनीतिमा छिरेको होला।
पोजिटिभली चाहिँ म केही गर्छु, मलाई मान्छेले भरोसा गरेको छ होइन, समाजमा देखिनुपर्छ, अरू गएर भएन हामीले नै बोल्नुपर्छ भन्ने पनि होला, पोजिटिभली ती कुराहरू पनि होला होइन।
हजुर। हजुर
तर पनि आफ्नो कलिङलाई सिरियसली होइन प्रभुले दिनुभएको ठुलो जिम्मेवार हो भनेर बुझेर त्यसमै लागिरहेको राम्रो हुन्छ।
हजुर। दोस्रो बिहा गर्ने व्यक्ति नै अगुवापनमा आउनु कतिको उचित हुन्छ?
अब साक्षी गवाईको लागि होइन, नमुनाको लागि उचित हुँदैन।
हजुर हजुर। बाइबलले चाहिँ के भन्छ अलिकति?
बाइबलले त्यही भन्छ, अब एउटै पत्नीको पति भनेपछि अनि फेरि
हजुर। पति भन्छ। पहिलो तिमोथी 3:2 अध्यायले के भन्छ होइन? 2-3 अध्यायमा पढ, 3 अध्यायमा।
तीन अध्यायमा 2 पददेखि मुनि पढ्दै जाँदा हामीलाई दिएको क्वालिफिकेसन त्यो हो।
हजुर हजुर हजुर
अगुवा किन नमुना, उदाहरण, इक्जाम्पल भनौँ न, मोडेल हुनु पर्यो।
हजुर हजुर
अनि त्यसको लागि चाहिँ विशेष होसियार हुनुपर्ने चाहिँ त्यो लाग्छ। अब नत्र भने अरूले पनि ए उसले त गर्छ, हामीले किन हुँदैन, अब बिग्रिँदै बिग्रिँदै अन्त पुग्न सक्छ होइन।
हजुर। बाइबलले त्यसलाई चाहिँ मनाइ गर्छ।
एक किसिमले मनाइ नै गर्छ त्यो बाइबलले, प्रभुले त हुँदैन भन्नुभएछ होइन।
हजुर। तर अहिले धेरै बाउ बिहा गर्नेहरू दुईजना बुढी राखेर पनि पास्टर भएको हामी सुन्छौँ, होइन?
अब विचारहरू बाध्यताहरू पहिलादेखिको भन्ने कुरा होला, तर बुझ्यो भने बुझेर उहाँले त्यो कुरालाई मानिलिएर ए राम्रो नमुना होइन रहेछ होइन भनेर स्टेप डाउन गरेर कसैलाई बरु सल्लाह दिने, आफू एडभाइजर हुनसक्छ, काउन्सिलिङ गर्न सक्छ, ट्रेनिङ दिन सक्छ, कसैलाई नै हामीले अगाडि राखेर एउटा नमुना होइन, पास्टर भनेको त यस्तो पो, क्रिस्चियनहरूको त त्यस्तो हुँदैन रे भन्ने कुरा समाजलाई पनि थाहा दिएर राम्रो गवाई हामीले बनाउनु पर्यो, दिनु पर्यो होइन।
हजुर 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 हजुर। राम्रो गवाई जान्छ।
अब प्रभुको सेवकाई गर्ने सक्दैन भन्ने त छैन होइन।
हजुर। गर्ने त गरी पनि रहेछ होइन?
होइन, पास्टरकै रूपमा गर्न त गर्छ, तर त्यसको राम्रो इम्प्रेसन, नमुना, इन्फ्लुएन्स हुँदैन।
इन्फ्लुएन्स हुँदैन होला। हजुर
तर मैले भनेको सेवकाई गर्ने भनेको त्यो मात्र होइन नि त।
हजुर।
सेवकाईमा ट्रेनिङ दिन सक्छ, काउन्सिलिङ गर्न सक्छ, एडभाइस गर्न सक्छ, सुसमाचार सुनाउन सक्छ, व्यक्तिगत जीवनमा कुराकानी गर्न सक्छ,
फ्रन्ट लाइनमा नआएको चाहिँ राम्रो।
राम्रो होइन,
हजुर। र बाइबलले भन्नुहुन्छ चाहिँ बाउ बिहा गर्ने व्यक्तिहरू अगुवापनमा अथवा पास्टर सेवामा नआएको चाहिँ उचित हुनु राम्रो होइन?
उचित हुन्छ, नमुना भएन भन्ने मात्रै हो।
हजुर हजुर।
अब हामीले नगर, गर्नु हुँदैन भन्नु पनि सक्दैनौँ होइन। उहाँहरूको चर्चको उहाँहरूको आफ्नो आफ्नो नै पोलिसी पनि होला। हाम्रो चर्च कङ्ग्रिगेसनले मलाई स्वीकार गरेको छ भने तपाईँलाई के टाउको दुखाए होइन, भनिदिन्छ।
भनिदिन्छ अब होइन?
त्यस कारण हामीले कसैलाई हस्तक्षेप गर्न जाने, झगडा गर्न जाने कुरा त होइन।
तर हामीले फेरि न्याय गर्नु नि भएन। हजुर
हामीले भन्ने त बिब्लिकली यस्तो टिचिङ छ है, बिब्लिकली शिक्षा चाहिँ यो छ है, बाइबलले यो कुरा मनाइ गर्छ, यस्तो हुनुपर्छ भनेको छ होइन।
हजुर। तर बाइबलले चाहिँ मनाइ चाहिँ गर्छ त्यही कुरामा। हजुर।
त्यति मात्रै हो, हामीले भन्ने त त्यति हो।
चर्चमा अहिले धेरैचोटि नातेवाद देखिन्छ नि।
अब नातिवादको कुरा चाहिँ यो राम्रो त होइन, तर नातिवाद भनेर फेरि हामीले पास्टरको छोरा पास्टर हुनै हुँदैन पनि होइन।
हजुर हजुर। कलिङ छ भने त हुनु मिल्यो।
कलिङ हुनु पर्यो, हो कलिङ हुनु पर्यो,
हजुर। तर कलिङै छैन भने त हामीले जबरजस्ती आफ्नो नातेवादलाई फोकस गर्नु चाहिँ मिलेन।
जबरजस्ती गरेर त्यो मिल्दैन।
हजुर
उसको कलिङ हुनु पर्यो, दान हुनु पर्यो, त्यो व्यक्ति आफैको पनि प्यासन हुनु पर्यो।
हजुर हजुर
अब प्यासनलाई नै दानसँग मिलाउन त्यो हुनु पर्यो, नत्र उसलाई रमाइलो लाग्दैन क्या।
हजुर हजुर।
हो
धेरैजना मान्छेले भन्छ नातेवाद पनि चर्चमा भयो भनिरहेको हुन्छ।
हुन्छ पनि मेरो विचारमा, किनभने नि हरेकको आफ्नो आफ्नो परिवार माया लाग्छ, आफ्नो आफ्नै नै भनौँ न।
हजुर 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 हजुर
म पछि मेरै छोरा पास्टर होस्, म पछि मेरै छोराले राज्य गरोस् होइन, राजाको उसमा छ भने पनि मेरै परिवारले नै हालिमुली गरोस् भन्ने त्यस्तो खालको सोचाइ त होला, तर त्यो आत्मिकी होइन होइन।
हजुर। होला। हजुर हजुर
आत्मिकी हो भने चाहिँ आफ्नो छोरा होइन, अरू जोसुकै व्यक्ति भनौँ न, एउटा दर्शन भएको, वरदान भएको, बोलावट भएको, प्यासन भन्छ नि आजभोलि, प्यासन भएको, केमिस्ट्री मिलेको, के के भन्छ नि, त्यो व्यक्ति चाहिँ लिनुपर्छ क्या।
हजुर हजुर
आफ्नै परिवारको नभए पनि, आफ्नो छोरा नभए पनि त त्यो व्यक्तिलाई चाहिँ हामीले खास दिनुपर्छ।
हजुर हजुर
सक्सेसर डिसाइपल भने त्यो हो नि त।
हजुर। छुट्याउनु चाहिँ पर्यो अगुवा भएपछि।
छुट्याउनु पर्यो, स्वार्थी हुनु भएन, ईर्ष्या गर्नु भएन,
हजुर। तर चर्चमा चाहिँ नातेवाद हुनु चाहिँ बाइबलले होइन, आत्मिकीपन होइन, त्यो चाहिँ को सेवकाको जिम्मा दिने अब बेलामा नि नातेवादको कुराहरू हुन्छ भनिरहेको हुन्छ।
होइन नि खासमा होइन। त्यो मेरो विचारमा चाहिँ त्यही नै हो। पास्टरको एउटा भित्री नदेखिने स्वार्थ हुनसक्छ, यो काम न
अहिले त पास्टरको छोराछोरी चाहिँ नि सेवकामा आएको पनि देखिरहेको हुँदैन नि हामी धेरैचोटि।
बस्नै चाहँदैनन्, किनभने बाउको त्यो काम कुराहरू व्यस्तता सङ्घर्ष देखेरै ए म त बस्दैन होइन, म त बरु आफ्नो काम गर्ने हो, बरु चर्च गइदिन्छु, मलाई टाउको दुखाइ म गर्न चाहँदैन भनेर अहिले छोराछोरी त्यही छन्, उनीहरू फ्री लाइफ जिउन चाहन्छन्।
सङ्घर्ष। हजुर हजुर हजुर
अब कोही कोही बाबुआमाको इच्छा चाहिँ मेरै छोरा होस्, मेरो छोराले गरोस् भन्ने त होला होइन।
हजुर
अब एक किसिमले भयो भने त राम्रै हो, कलिङ होइन,
हजुर। कलिङ छ भने त राम्रो कुरो हो। हजुर। तर चर्च चाहिँ नातेवाद चाहिँ चल्नु हुँदैन।
नातेवादले त चल्नु हुँदैन। त्यस कारणले गर्दाखेरि हामी के भन्छौँ भने पास्टरले डिकनको जब बोर्ड भन्छ नि, त्यसमा पनि परिवारकोहरू बस्नु हुँदैन, राख्नु हुँदैन।
हजुर हजुर हजुर।
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ नि, त्यो हुन जान्छ क्या, द्वन्द्व हुन सक्छ, आफ्नो आफ्नो हुन्छ नि त।
द्वन्द्व हुन सुरु गर्छ। हजुर हजुर
त्यस कारणले गर्दाखेरि परिवारको एउटै परिवारको चाहिँ दुईजना हुनु हुँदैन, एल्डर डिकन भनेर त्यो बोर्डमा ल्याउनु हुँदैन होइन।
हजुर।
आफ्नै परिवारकोहरू अब दुई तिनजना भयो भने चाहिँ अब उनीहरूकै बहुमत हुन्छ। अब आफ्नो बाउको कसरी विरोध गर्ने, आफ्नै दाइको कसरी विरोध गर्ने भन्ने हुन्छ नि त, प्रपोजल ल्याउँदा केही कुरा गर्दा पनि।
हजुर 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 हजुर।
अनि त्यस कारणले गर्दाखेरि नातेदारहरू आफ्नो मान्छेहरू चाहिँ एकजना ठिक छ परिवारबाट, प्रतिनिधि त हो नि, त्यस कारण एकजना चाहिँ ठिक छ।
हजुर हजुर।
तर एउटै परिवारकोहरू नाताकुताहरू भन्नु आफ्नै मान्छेहरू चाहिँ एल्डर डिकनहरू दुई तिनजना राख्नु चाहिँ ठिक हुँदैन।
दिनदिनै तपाईँ वृद्धावस्थामा हुनुहुन्छ होइन, कसरी तयारी गर्दै हुनुहुन्छ?
हाम्रो त अहिले त हामीले त एकजना जवान भाइलाई पास्टर अभिषेक गरिसकेका छौँ।
हजुर हजुर। तपाईँ पछाडि चाहिँ उहाँलाई ह्यान्डओभर गर्ने।
उहाँ अहिले नै भइसकेको छ होइन, पर्दैन।
हजुर। तपाईँको नातेवाद पर्दैन उहाँ। हजुर। तर धेरैजना व्यक्तिहरू चाहिँ हेल्दी तरिकाले नि उनीहरूले ट्रान्जिसन गर्न चाहँदैनन्, हस्तान्तरण गर्न चाहँदैन नि।
त्यही समस्या त्यही त हो त, अनहेल्दी चर्च लिडर भनेको त्यही नै हो होइन।
हजुर।
अब हामीले आफ्नो मान्छे ऊ भन्ने हुँदैन, तर क्यापेबल होइन, क्वालिफाइड, भिजन, अघि भने जस्तै अब कलिङ, प्यासन, गिफ्ट हुनु पर्यो।
हजुर हजुर हजुर।
त्यस्तो व्यक्तिलाई हामीले राख्नु पर्यो।
नेपाली मण्डलीको भविष्य तपाईँ कस्तो देख्नुहुन्छ?
नेपाली मण्डलीको भविष्य अहिलेको उसमा हेर्दा चाहिँ खतरा चाहिँ खतरा छ।
हजुर
अघि नै पनि मैले भने लिडरसिप क्राइसिस छ
हजुर। नेपालमा चाहिँ अहिले पाउँदैन पनि अहिले अगुवाहरू।
नेपालमा। अगुवा बन्न, पास्टर बन्नै बनाउने मान्छे छैन क्या।
तर नेपाली मण्डलीको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ?
हामीले लिडरसिप बुझाउन सक्यौँ भने, महत्त्व बुझाउन सक्यौँ भने, होइन, परमेश्वरको काम हो भने बुझाउन सक्यौँ भने, विदेशमा जाने जस्तै नै अथवा कुनै पनि होटेलमा सरकारमा काम गरेको तलब हुन्छ नि, हामी चर्चले दिने, त्योभन्दा पनि अझ फेसिलिटी दिने, बच्चालाई पढाइदिने, फन्ड रेज गरेर हुन्छ कि कसरी हुन्छ, त्यो फेसिलिटीमा हामीले फ्युचर लिडर्सहरूलाई, पास्टरहरूलाई इन्करेज गर्न सक्यौँ भने उनीहरू बस्छ, विदेश राम्रो देख्छ, विदेश जानै परेन, होइन, आफ्नै परिवारसँग बस्न पाएछ, राम्रै घर चलेछ भने त भइहाल्यो त।
हजुर। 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 राम्रो देख्नुहुन्छ। हजुर।
त्यस कारणले त्यो हिसाबमा हामीले च्यालेन्ज गर्न सक्यौँ, डेभलप गर्न सक्यौँ भने चाहिँ भविष्य राम्रो छ, होइन, नत्र भने गाह्रो छ।
हजुर। नत्र भने गाह्रो छ। तपाईँले अहिले नै नेपाली मण्डलीहरू के कुरामा कमजोर भएको तपाईँ देख्नुहुन्छ पहिला र अहिले भनौँ न?
अहिलेको कमजोरी चाहिँ अब लिडर्सको उसमा चाहिँ पैसामुखी भयो, कमाउनु पर्छ, कमाउनु पर्छ, भविष्य हेर्नुपर्छ भन्ने भयो क्या।
हजुर। हजुर।
त्यसले गर्दा मण्डलीको कमजोरी, भौतिक कुरामा प्राथमिकता हुँदै गयो।
भौतिक कुरामा बढी प्राथमिकता दियो होइन। अहिलेको चर्चहरू चाहिँ चर्चभित्रै रमिरहेको हामी देख्छौँ नि होइन, बाइबल स्कुल गर्नु, कन्फरेन्स गर्नु, सेमिनार गर्नु होइन, विभिन्न तपाईँको रिट्रिट गर्नुको लागि बिजी भइरहेको छ। सुसमाचारमा अलिक स्लो डाउन भएको।
स्लो डाउन भइरहेछ त्यो मैले भनिरहेको छु, होइन।
हजुर। हजुर।
पहिला पञ्चायत कालमा बरु मान्छेहरू यति एग्रेसिभ, दुःखै भोग्नु परे पनि, कुटाइ खानु परे पनि सुसमाचार सुनाउने जोस चाहिँ त्यस्तो थियो, ताजा भएर पनि होला, नयाँ भएर पनि होला, त्यस्तो जोस क्या
हजुर। हजुर। त्यो बेलामा जोस थियो होइन। हजुर। हजुर। तर अहिले त तपाईँले त्यो देख्नुहुन्न नि होइन, चर्चभित्रै मात्रै रमाएको देख्नुहुन्छ नि होइन।
अहिले देख्दैन त्यो। चर्चभित्र मात्रै एक्टिभिटिज गर्यो, रमायो, होइन। सुसमाचार सुनाउन जाने भनेपछि मौसम ठिक छैन भन्छ।
हजुर।
अब मौसम त कहिले पनि ठिक हुँदैन, बाहना हो, मौसम त कहिले ठिक हुँदैन।
बाहना गर्छ। हजुर। हजुर। हजुर।
अनि भन्ने चलन छ नि, message is the same message, methods may be different, होइन।
हजुर। हजुर।
तरिका फरक गर्नु पर्यो, साक्ष्य दिने हो कि व्यक्तिगत कुरा गर्ने हो कि रेडियोलाई चलाउनु हो कि टेलिभिजनलाई चलाउनु हो कि, होइन, किताबलाई चलाउनु हो कि, त्यो त अब गर्नु पर्यो नि, होइन।
हजुर। हजुर। हजुर।
कसैको अब साक्ष्य दिने हो कि।
हजुर।
त्यस कारण अब ती तालिमहरू पनि अब हामीले चर्च मेम्बरहरूलाई दिनु पर्यो, ओरिएन्टेसनहरू दिनु पर्यो, टिचिङ दिनु पर्यो।
हजुर। टिचिङ दिनु पर्यो।
जहिले पनि गाह्रो छ, गाह्रो छ, होसियार हुनु है, सुसमाचार नसुनाउनु, पक्रेर लैजाला भने पास्टरले त्यसो भन्यो भने त कसले सुनाउँछ?
सुसमाचार भने कसरी मण्डली नै वृद्धि हुने?
कसरी मण्डली विरोधी हुँदैन।
हजुर। दिने चर्च त मर्दै जान्छ।
अनि एउटा अहिले यो WEA world evangelical अलायन्सले अस्ति कोरिया, म त गएन, तर त्यहाँ एउटा मेन थिमको रूपमा उनीहरूले कुरा गरेको चाहिँ डिसाइपल अर डाई, सुसमाचार सुनाएर कि चेला बनाउनु पर्यो, होइन भने मण्डली मर्छ।
हजुर। मर्छ।
त्यो चुनौती हो।
उनीहरूको स्लोगन।
अहिलेको लागि स्लोगान चाहिँ त्यो छ।
हजुर।
अहिले फिलिपिन्समा पनि यो वर्ष हुँदैछ, त्यो चाहिँ एसियाको रूपमा डिसाइपल अर डाई।
हजुर। हजुर।
अब जाने कि भन्दैछ मलाई, म कोरिया पनि गएन, अब त्यहाँ पनि त्यति जाने हो त छैन।
हजुर। हजुर। अहिलेको अगुवाहरू सेवकामा कतिको गम्भीर देख्नुहुन्छ?
अब कोही कोही त गम्भीरै देख्छु म, होइन।
हजुर।
अब कोही कोही चाहिँ अब एउटा के भन्ने, अब सेवकाई गर्ने र परिवार चलाउने एउटा माध्यम पनि हुनसक्छ, होइन।
हजुर।
अब त्यो चाहिँ रङ हो खासमा, पेसाको रूपमा मात्रै लियो भने रङ हो, गलत हो त्यो।
सेवकाले पेसाको रूपमा लिएको पनि देख्छु, त्यो गलत हो। हजुर। हजुर।
यसलाई प्यासन साथ यो प्रभुको काम हो, प्रभुले दिने इनाम हो, होइन।
हजुर।
अहिले एक दिन खान नपाए पनि प्रभुले मलाई दिनुहुन्छ।
हजुर।
त्यो निस्वार्थ सेवा, सोच बोकेर दर्शनसहित, होइन, समर्पित भएर सेवा गर्छन्, प्रभुले अवश्य पनि आशिष दिनुहुन्छ, खानपिन पनि दिनुहुन्छ, उहाँले चलाउनुहुन्छ।
सोच बोकेर हिँड्यो भने चाहिँ
अब प्रभुमा भरोसा छैन, अब खानपिनकै कुरा र परिवार कसरी चलाउने, नानीहरूलाई कसरी पढाउने, त्यो सोच्न थाल्यो भने चाहिँ गाह्रो छ,
हजुर।
होइन। त्यस कारण मैले त भनिराखेको पास्टर अभिषेक गर्दा जहिले पनि
हजुर।
एउटा पास्टरको रोल हो, अर्को चाहिँ मण्डली परिवारको रोल खेल्नु पर्यो।
हजुर।
अब यो हाम्रो पास्टर हो, हाम्रो पास्टरलाई खुवाउनुपर्छ, हाम्रो पास्टरको नानीहरूलाई पढाउनुपर्छ, अनि पो हामीलाई पनि टेक केयर गर्नु खुवाउन सक्छ त। भरे के खाउँ, मेरो छोराछोरीलाई कसरी पढाउँ, उसको त ध्यानै त्यही हुन्छ नि त।
हजुर।
अनि सेवकाईमा कसरी उसले फुल टाइम राम्रोसँग गर्न सक्छ?
पास्टरकोमा फाइनेन्सियली प्रब्लम भयो भने त सक्दैन उनीहरूले, हेल्दी तरिकाले चर्चलाई लिड गर्न सक्दैन।
सक्दैन। हो, त्यस कारणले गर्दा चर्च परिवारले बुझ्नु पर्यो क्या, चर्च परिवार पास्टरले के खान्छ होला।
हजुर। अब सानो चर्च छ भने चाहिँ के गर्ने फेरि, प्रश्न पनि उठ्ला फेरि।
सानो चर्च पनि त्यही नै हो।
हजुर।
सानो चर्चले परिवारले जे खान्छ जे गर्छ एउटा पास्टरले पनि त्यतिसम्म चाहिँ हुनु पर्यो नि त, त्यो आधारमा चाहिँ हुनु पर्यो होइन। त्यस कारण मण्डली परिवारले यदि पास्टर चाहिन्छ र फुल टाइम हामीलाई चाहिन्छ भन्छ भने त्यो पास्टरलाई खुवाउने जिम्मा लिनु पर्यो, तलबको जिम्मा लिनु पर्यो, नानीहरूलाई पढाउनु पनि जिम्मा लिनु पर्यो।
हजुर। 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 हजुर।
हाम्रै हो, हाम्रो पास्टर हो।
हजुर। हजुर।
हामी चाहिँ हाइफाईमा अनि पास्टर चाहिँ लोफाई भनौँ न, त्यस्तो तालले त भएन,
हजुर। हजुर। त्यही कारण पनि धेरैजना अगुवाहरू आफ्नो सेवा काममा गम्भीर नभएको,
गम्भीर नभएको। अनि उनीहरू त साइड जब त खोज्छ नि त, कसरी सस्टेन गर्ने त,
त्यही कारणले चर्च पनि डिसब्यालेन्स भएको।
डिसब्यालेन्स हुन्छ। त्यस कारणले गर्दा मण्डली परिवार पनि जिम्मेवारी हो। अनि म त त्यही भन्छु, अब तपाईँहरूले पास्टर त पाउनुभयो, पास्टरले के खान्छ होइन, कसरी बस्छ, त्यो पनि टेक केयर गर्नु पर्यो। त्यस कारण दसवांश भेटीहरू इमान्दारसँग दिनु पर्यो, त्यसले चल्नु पर्यो क्या,
हजुर। तर हाम्रो नेपाली मण्डली त त्यसमा चुक्छ चुक्छ फेरि।
त्यो चुकाउनु भएन।
हजुर हजुर।
त्यस कारण त्यो कुरामा एम्फासिस दिनु पर्यो। मैले जहिले पनि उदाहरण दिएको चाहिँ कोरियाको, किन म कोरियामा पढेको होइन।
हजुर। हजुर।
साउथ कोरियामा तपाईँहरूले 10 परिवार छ भने पास्टर परिवार पाल्न सक्छ, त्यो टिचिङ हो उनीहरूको।
हजुर। त्यही कारण कोरियाको चर्च धेरै फस्टाएको छ नि होइन।
कसले धेरै फस्टाएको छ नि, 10 परिवार भयो भने पुग्छ। के हो त भन्दा 10 परिवारले सबैले दसवांश दियो भने, चाहे त्यो खेतीपातीको होस् चाहे कमाइको होस्, 10 परिवारले उसको परिवार चलाउन सक्छ भने दिएको दसवांश र भेटीहरूबाट पास्टर पाल्न सक्छ।
हजुर।
किनभने दसवां दसवां दसवांश 10 जनाको 100% भयो नि। उसले त्यो पाएपछि उसले पनि दसवांश दिनु पर्यो, पास्टरले पनि 90%, सबैको 90% भयो।
हजुर।
90%ले उसले परिवार पाल्नु पर्यो। जस्तो त्यहाँ गाउँको परिस्थिति अवस्था, सहरको परिस्थिति अवस्था जस्तो छ त्यही पर्सेन्टेजमा ऊ पनि बाँच्नु पर्यो। अब त्यो आफू अझ राम्रो हुने हो भने चाहिँ मण्डली परिवार बढाउनु पर्यो, सुसमाचारमा विशेष जोड दिनु पर्यो, डिसाइपलसिपमा जोड दिनु पर्यो।
हजुर।
जब मण्डली परिवारमा विश्वासीहरू बढ्दै जान्छ, भेटी पनि बढ्छ होइन, दसवांश पनि बढ्छ, अनि उसको तलब पनि बढाउन सक्छ।
हजुर। हजुर।
अब अगुवा आफै पनि होइन सन्तुष्टि हुन सिक्नु पर्यो। अब 10 जनाको परिवार चर्च चलाएछ, उता हजारौँ हजार भएको चर्चको पास्टरको तलब सम्झेर गाडी सम्झेर निराश भएर अनि त्यो त भएन।
हजुर। हजुर।
खेतीपाती होइन, आफ्नो परिवार पाल्ने, जसरी खेतीपाती गर्छ नि मण्डली परिवार नै खेतीपाती सम्झनु पर्यो।
हजुर।
त्यसलाई जसरी हामी मलजल गर्छौँ, हुर्काउँछौँ होइन, टिचिङ दिन्छौँ, अनि त्यही परिवारबाट हामीलाई पाल्छ नि त।
हजुर।
मण्डली बढ्दै जान्छ, दसवांश बढ्दै जान्छ, नयाँ विश्वासी नयाँ विश्वासी नयाँ विश्वासी ल्याउनु पर्यो, एप्रोच गर्दै जानु पर्यो।
हजुर। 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 तपाईँको भनाइ चाहिँ विश्वासी खेतपाती हो, खेतीपाती जस्तै हो मण्डली भनेको।
अब अघि खेतीपाती जस्तै काम हो नि त।
जब हामी मलजल गर्छौँ भने त हामीले त्यहाँबाट त हामीले कटानी गर्न सक्छौँ नि, तपाईँको भनाइ चाहिँ।
त्यसरी कटनी गर्न पाउँछौँ। हो त्यस्तो।
हजुर।
त्यस कारण चर्च मेम्बरलाई नै माया गर्नु पर्यो क्या, चर्च मेम्बरलाई हुर्काउनु पर्यो,
हजुर। आफ्नो कलिङलाई बुझेर परमेश्वरले दिनुभएको बगालो भनेर जब हामीले त्यो कुरामा जोड गर्छौँ भने चाहिँ हामीलाई मण्डलीबाट पनि सहयोग हुनसक्छ भन्ने तपाईँको।
कलिङलाई। हो, सहयोग हुन्छ।
हजुर।
किन मण्डलीले आफू मात्रै खाने, पास्टर चाहिँ भोकै होस् त भन्दैन नि, होइन, बताउनु पनि पर्ला।
हजुर। जतिजनाले पोडकास्ट हेर्दै हुनुहुन्छ र उनीहरू सेवकामा आउने इच्छा गर्दैछ भने नि आउने पुस्तालाई तपाईँको के सल्लाह छ?
अब एउटा चाहिँ अघि भने जस्तै बोलावट र दर्शन मिल्नुपर्छ, निराश नहोस् होइन, आफ्नो बोलावटमा निश्चय त हुनु पर्यो, सजिलो त नहोला।
हजुर। आफ्नो बोलबाटमा निश्चयता हुनु पर्यो। हजुर। हजुर।
अरूले जस्तो मोज मजा गरेर होइन देख्छ नि मान्छेले, पास्टर भएपछि देश घुमेको, गाडी चलाएर हिँडेको होइन, मान पदवी पाएको, सबैले जय मसीह होइन पास्टर बुवा भनेको, त्यो मात्रै हेऱ्यो भने चाहिँ पछि निराश हुनसक्छ होइन।
हजुर। हजुर। हजुर।
त्यस कारण आफ्नो समर्पणता, प्रभुप्रतिको आफ्नो काम कर्तव्य, निष्ठा, विश्वास, प्रभुमा पुरा समर्पित, मलाई प्रभुले दिनुभएको यो हो भने जानेर काम गर्नु पर्यो होइन।
हजुर।
यताउता नहेर्ने। जब मान्छे यताउता हेर्न थाल्छ, फलानुको यस्तो छ, मेरो केही छैन, त्यस्तो निराश हुन्छ। कन्टेन्टमेन्ट भन्छ नि हामी, सन्तुष्टिताको जीवन। पावलले भन्छन् सन्तुष्टिसहितको भक्ति नै ठुलो लाभ हो।
भक्ति लाभ हो।
सन्तुष्टि हुन सिक्नु पर्यो, घाँटी हेरी हाड निल्नु पर्यो।
हजुर
अरूले जेसुकै खाओस्, हामीलाई रोटी ठिक छ, अनि पिज्जाले झन् शरीर बिगारिदिन्छ पोजिटिभली त्यो हेऱ्यो भने, होइन?
हजुर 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 हजुर
त्यस कारणले गर्दा सिम्पल, साधारण। अब पछि बढ्दै गयो भने
हजुर। प्रभु कलिङमा फेथफुलनेस हुनु पर्यो, प्रभुको आवाजमा सुन्नु पर्यो, प्रभुको आवाज।
फेथफुलनेस छ भने त सुन्नु पर्यो, प्रभुले नै आशिष दिनुहुन्छ नि, होइन?
हजुर हजुर
हामीले पिज्जा खानै हुँदैन भने पनि होइन, हामीलाई जस्तो अवस्थामा प्रभुले राख्नुभयो त्यो अवस्थामा स्वीकार गर्न चाहिँ सक्नु पर्यो।
हजुर। तपाईँको अन्त्यमा के कुरा छ, यो सोध्दै पनि हुन्थ्यो, यो कुरा छुटेछ भन्ने छ?
त्यस्तो त छैन। अब त्यही जवानहरू अहिले चर्चमा सेवकाईमा लाग्न चाहनेहरूलाई चाहिँ अब यही भन्न चाहन्छु, होइन?
हजुर हजुर हजुर
प्रभुको कलिङ छ भने विभिन्न किसिमको, अब तिमोथीलाई पावलले लेख्छन् दोस्रो तिमोथी 2 अध्यायको, होइन, 1 पददेखि नै पढ्दै जाँदा 7 पदसम्ममै त्यहाँ बिच भागमा चाहिँ अब सोल्जर्सको कुरा गरेको छ।
हजुर हजुर।
Do not entangle in the worldly things. मान्छे चाहिँ सांसारिक कुरामा अल्मलिन्छ क्या, अनि त्यो जब सोच्न थाल्छ अनि त्यसपछि उसको मिनिस्ट्री सबै बोलावट नै भत्ताभुङ हुन्छ, अनि संसारको कुराहरूमा अल्मलिन्छ, यो छैन त्यो छैन, यो भएन त्यो भएन। त्यसरी नहोस्, होइन? जुन प्रकारले एउटा आर्मीमा भर्ना भएपछि, होइन, ऊ त्यसैमा कन्सन्ट्रेट गरेर समर्पित भएर सेवा गर्दै गयो भने, गयौँ भने हामी सबैजना प्रभुले आशिष दिनुहुन्छ, होइन? आर्मीले के त्यसै काम गर्छ र भनेको छ नि त, होइन? कोरिन्थीमा पावलले लेख्दाखेरि के सरकारले उसलाई खुवाउँदैन र? त्यस कारण अब दाइँ गर्ने गोरुलाई मल नलगाऊ, त्यो गोरुको लागि भने हो र त्यो त मान्छेको लागि भने हो भनेर पावलले आर्गुमेन्ट गरेको छ।
नलगाउ भन्छ। हजुर हजुर
त्यस कारणले प्रभुले दिनुहुन्छ, त्यो विश्वासमा, आशामा, सेवकाईमा लगातार रूपमा निराश नभइकन अघि बढ्नु पर्यो।
हजुर हजुर। एक शब्दमा भन्नुपर्दा चाहिँ प्रभुमा फेथफुलनेस हुनु पऱ्यो, विश्वासयोग्य हुनु पऱ्यो।
फेथफुलनेस।
समय र संवादको लागि तपाईँलाई विशेष गरी धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद यो मौकाको लागि।
र आजको पोडकास्टलाई हामी यतिमा राख्न चाहन्छु र हुन्छ, सबलाई जय मसीह, नमस्कार।